तपाईँ ठिक बाटोमै
करोड भनेर मानबहादुरले भन्नुभएको छ। बाँकी रहेको उठाएको 50 करोड, 50%ले उठाएको 15 करोड रुपियाँ कहाँ छ त्यो पनि खोजी पाउनु मेयर साहब। त्यो कोपमिस अन्तर्गतै छ। त्यो चिठी दिएपछि मानबहादुर त यसमा है।
अहिले हामी धरानको नगर प्रमुखको
हामी पाँचजना आएको होइन साथी, त्यसरी चाहिँ
च्याम्बरमा छौँ। नगर प्रमुखको च्याम्बरको मर्यादा
तपाईँले थर्काउने हामी के हो?
भयो।
हामी कम्प्रोमाइजमा जाउँ न।
सरलाई
डुबेको छ पैसा, मेरो पनि डुबेको छ।
ठिक छ।
मलाई भनेछ तपाईँले
चाहिँ मेटाइदिनु होला मेरो जिज्ञासालाई चाहिँ। जस्तो अहिले यो बराको दुईटा बिल्डिङ मैले बुझेअनुसार एउटा के रिटेलर्स छ अरे यो काठमाडौँको स्तुति रिटेलर्सले लियो या किन्यो भनौँ न, उसले यहाँ व्यापार गर्न चाहँदैछ, उसले त्यो दुईटा बिल्डिङ सहकार्यो, बरा सहकारीबाट उसले सहकार्यो होइन त। अब हामी कुरा के जे होस् लिलामीबाट उसले सहकार्यो, ब्याङ्कबाट सहकार्यो।
सहकारीबाट होइन,
अब हामीले कुरा के गर्दैछौँ मलाई लागेको है, यो रिटेलर्सले चाहिँ हामीसँग चाहिँ एग्रिमेन्ट गरेर चाहिँ अगाडि व्यापार व्यवसाय बढाउँदैछ, यानि कि बरा सहकारीले होइन, होइन त। तर म चाहिँ के भन्दैछु भने मेरो सरोकार चाहिँ बरा सहकारीसँग छ, मैले मेरो पैसा राखेको बरा ऋण तथा सहकारी संस्थामा हो। बुझ्नुहोस् है एक्ज्याक्टली कुरो मैले नबुझेको चाहिँ मैले चाहिँ गर्न खोज्दैछु बरा ऋण तथा सहकारीसँग। अब हामी चाहिँ यो रिटेलरसँग चाहिँ एउटा करारनामा गरेका छौँ, जो 18 बुँदे अहिले अध्यक्षज्यूले पनि भन्नुभयो, हजुरले पनि भन्नुभयो। अब मैले नबुझेको कुरा, मेरो पासबुक छ बरा सहकारी संस्थामा मैले पैसा राखेको, अहिले हामी एग्रिमेन्ट गर्दैछौँ स्तुति रिटेलरसँग। अब त्यो रिटेलरसँगबाट चाहिँ अब योसँग खोज्ने होइन त हामीले पैसा, बरा सहकारीसँग चाहिँ हामीले खोज्ने होइन पैसा। अब खोज्ने हो भने रिटेलरसँग चाहिँ किन जाँदैछौँ त हामी, उसले हाम्रो पैसा दिन्छ भनेर यो चाहिँ बुझाइदिनु न।
खोज्ने हो,
किनभने मसँग पासबुक छ बरा ऋण तथा सहकारी संस्थाको, सबैले बुझ्ने कुरा है। यो कसैले चाहिँ यो कुरा यसले भन्नु नभनिदिनु होला, मेरो सुन, मेरो मैले नबुझेको कुरा नबुझ्न सक्छु नि त। मेरो चाहिँ यसको नामको छ, अब मैले 5000 रुपियाँ राख्नुपर्ने छ रिटेलर्स, के रिटेलर्स अरे त्यो स्तुति रिटेलर्समा मैले 5000 राखेँ भने त स्तुति रिटेलर्सको पो सदस्य भएँ त म त बरा सहकारीको त अलरेडी छँदैछु नि। म वैधानिक हुँ या त्यो पछिको कुरा हो होइन, म वैधानिक छु या छुइनँ भन्ने कुरा चाहिँ पछि अब त्यो कानुनले गर्छ कि हामी समितिले गर्छौँ कि बराले गर्छ कि, हामीलाई डिफल्टमा राखेको त बराले हो, किनभने म त विशेष बचतमा परेँ। त्यो पछि 2 वर्षपछि हामीलाई थाहा भयो कि यो डिफल्टमा रहेछौँ हामी। अब मैले 5000 राखेँ स्तुतिमा, त मैले त खोज्नुपर्ने बरामा हो, स्तुतिमै खोज्ने त मेरो पैसा यो पासबुकमा भएको।
हामीले बुझ्यौँ सर,
बुझ्यौँ।
यति मात्रै भनिदिनु न, मैले बरा सहकारीसँग खोज्ने कि स्तुतिसँग खोज्ने त?
एकछिन न उपाध्यक्षज्यू,
यो बुँदामा काहीँ पनि छैन क्या, किनभने ब्लास्टमा एउटा म झस्केको कुरा चाहिँ के हो भने ब्लास्टमा एउटा निक्लिँदैन। यहाँ मानबहादुरजीले मैले अपचलन गरेको छु नभने पनि तपाईँहरू यत्रोजना आउनुभयो, सहयोग गरिराख्नु भएको छ, म पनि 5 करोड निकाल्छु भन्नु पर्यो, अनि पो संस्था चल्छ त। शिव लामिछाने अध्यक्ष भएर बस्ने, सबै प्रपर्टीको मालिक हुने, उहाँले म 10 करोड हाल्छु, ल भुपुहरू पनि आउनुभएछ, यत्रो पैसा कलेक्सन 60 लाख रुपियाँ कलेक्सन गर्नुभयो त उसको दायित्वमा पर्छ नि त, म 5 करोड हाल्छु, तपाईँहरूले 60 लाख उठाउनु भएछ, खोइ त त्यो पनि आएन भने अब आज म स्थिति रिटेलर्समा 5000 हालेर मेरो 15 लाख 20 लाख रुपियाँ पाउँछु भन्ने आधार के त? र मैले कानुनी उपचार किन नखोज्ने? मानिलिनुहोस् अब मलाई लाग्यो, म ढुक्क भएँ, 2 वर्षसम्म कुदेँ, सबै आउनुभयो, भित्री कुरा पनि बुझियो, धेरै कुरा बुझियो, तर मेरो पैसा पाउँदिनँ भने म कानुनी उपचारमा जानुपर्छ होला कि, या मैले स्तुति रिटेलसँग खोज्ने कि, कुरा बुझाइदिनु।
अब म सर तपाईँको कुरा तपाईँ ए के अरे यसो मैले तपाईँलाई छुट्याएँ ल, मैले छुट्याएँ यहाँहरूको यो अब दुवैतर्फको मैले छलफल पनि थुप्रैचोटि सुनेँ, अहिले पनि सुनेँ होइन, सुनिराखेकै छु, एकछिन म पनि सुन्नु पर्ला केही एकछिन अहिले चाहिँ भन्दिनँ, अब छोटो छोटोमै जाउँ होला।
म यति नै टुङ्ग्याएँ मैले। हवस्, मैले टुङ्ग्याएँ।
मैले बुझ्दा चाहिँ के देख्छु भने नि, अब पैसा कसैको नफसोस् भन्ने चाहना सबैको राम्रो चिज हो। मैले बुझ्दाखेरि चाहिँ यहाँ मेरो अब महाशाखालाई पनि सोद्धाखेरि 71 करोड चाहिँ सहकारीको देखिन्छ रहेछ।
गरेको सरकारले त्यो सिस्टम अनुसार झन्डै झन्डै त्यो उसको क्यालकुलेसन गर्दा चाहिँ 1400 करोड भन्ने देखिन्छ होइन, डुबेको पैसा चाहिँ। अब हामी नगरपालिका भनेको चाहिँ यो के भन्छ अरे सहकारीलाई मात्रै हाम्रो क्षेत्राधिकार मान्न सक्छौँ, त्योभन्दा उता उसले सुनको व्यापार, जग्गाको व्यापार, घरको व्यापार के गर्छ त्यसको पछिल्लो हामीलाई मिल्दैन, अधिकार हाम्रो त्यो छैन। तथापि अब नगरवासी ठगिएको कुराले गर्दाखेरि यो विषयहरू हामीले सुन्नै नहुने, यहाँ आउँदै नआउनु भन्ने किसिमले हामीले भन्नु पनि मिल्दैन। र अब यो ठगी भइरहँदाखेरि मैले त सुरुदेखि नै दोषी उप कारवाही गर्नुपर्छ भन्ने नै थियो मेरो चाहिँ, होइन। र अब विभिन्न चरणको अब सबै कुरो त स्मरण गर्दिनँ म, त्यो के अरे राम्रो चिजहरू पनि भएन विगतमा। तपाईँहरूको कस्तो थियो भन्दाखेरि सुरुमा चाहिँ तपाईँहरू एक समूह भएर आउँदाखेरि होइन रोका गर्ने खोल्ने भन्ने कुरा पनि त्यतिखेर सँगै तपाईँहरू कुरा उठान गरेर आउनुभयो। त्यो अनुसार आउँदाखेरि भए पहिल्यै हामीले एउटा राम्रो निर्णय पनि गर्न सक्थ्यौँ। पछिल्लो समयमा चाहिँ अलिकति के अरे हाम्रो कुरा अड्किनुको कारण चाहिँ दुईवटा फ्र्याक्सन भइदियो, एउटाले यो भन्ने अर्कोले त्यो भन्ने भन्ने किसिमको पनि छ। र मैले देख्दाखेरि अझै पनि तपाईँको चाहिँ नि त्यसरी ठग्ने मान्छेहरूलाई चाहिँ कारवाही नै चलाउनुपर्छ भन्ने लाग्छ मलाई पनि है। तर मलाई मात्रै लागेर फेरि केही पनि हुँदैन। मैले यो विषयलाई कार्यपालिकामा अब यस्तो भयो, यो के भयो त्यो भन्दाखेरि खोलेर चलाउने भनेर तपाईँहरू आउनुभयो, ठिक छ, अब सबैजना सार्वजनिक सुनवाई गर्छु भने मैले सार्वजनिक सुनवाईमा पनि सबैले चलाउने खोल्ने भन्ने खालकै कुराहरू आयो होइन, भिडियोहरू पनि छ हाम्रोमा, त्यो डकुमेन्ट सबै छ, तपाईँको सिग्नेचरहरू पनि छ। अनि अब तपाईँहरूले त्यो भनिसकेपछि गरौँ त भन्ने किसिमले माथि पत्र पनि लेखियो भनौँ न, पठाइयो। माथिबाट खालि सोध्ने ग्यारेन्टी नै सोध्ने, ग्यारेन्टी त अब जीवनकै त ग्यारेन्टी हुँदैन होइन त, होइन? भोलि के हुन्छ त, पानी पर्छ कि घाम लाग्छ, भोलि टाउको दुख्छ कि पेट दुख्छ कि होइन? हामी कहिले हाम्रो जीवनकै आफ्नै ग्यारेन्टी नहुँदाखेरि त्यो त्यस्तो त्यो तपाईँको चाहिँ 1400 करोड लिएर डुबेको त्यो टाइटानिकको जिम्मा त मैले लिन सक्दिनँ, जिम्मा चाहिँ म लिन सक्दिनँ भन्दा त्यसो भए हुँदैन भनेर यहाँहरूसँगै काठमाडौँ गयौँ होइन। मन्त्रीज्यूलाई स्वयं यसरी नै राखेर मन्त्रीज्यूकै रोहबरमा गफगरी भनौँ, अनि हाम्रो पैसा फिर्ता हुने ग्यारेन्टी हुन्छ त भनेर तपाईँहरूमध्ये एकजनाले सोध्नुभयो दरोखर, त्यो चाहिँ हामीलाई थाहा छैन भन्नु भएन मन्त्रीले।
त्यो दिँदैन भनेको छ।
अनि सुन्नु न, अनि विभागीय मन्त्रालयको सचिवले पनि त्यही भन्नु होइन, ग्यारेन्टी नै हुन्छ भन्ने के अरे फिर्तै हुनसक्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन भन्नु। अनि यो चाहिँ मलाई चाहिँ के लाग्छ भने अब सरकार एकदम कमजोर छ। त्यसो भन्दाखेरि हामी पनि स्थानीय सरकार हो है। सरकार कसरी कमजोर छ भन्दाखेरि अहिले हाम्रो देशमा भएको मन्दी है, राम्रो बुझ्नु है, हाम्रो देशमा भएको मन्दी चाहिँ यही सहकारीहरूले गर्दा हो। पोखराहरू पोखरामा डुबिरहेको, काठमाडौँहरू काठमाडौँमा डुबिरहेको, धरानहरू धरानमा डुबिरहेको, इटहरीहरू इटहरीमा, दमकमा हेरेर दमक, ठाउँ ठाउँमा यसरी चाहिँ मान्छेको पैसा उठाएर मलाई चाहिँ लाग्छ यिनीहरूले विदेशतिर कहीँ कतै लगानी गरेका छन् होइन। त्यो मिहिन तरिकाले मसिनो तरिकाले खोजेर सञ्चालकहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्ने नै हो। तर राज्य आफै उल्झिरहेको छ त्यसैमा होइन। हाम्रो गृहमन्त्री स्वयंलाई नै अब पुष्टि त नभएको होला या के होला, आरोप त छ होइन। अब यो देशमा कसैले चाहिँ कसले चाहिँ न्याय दिने भन्ने चिज हो। त्यसो हुँदाखेरि सुन्नु है राम्रोसँग, मैले देखेको चाहिँ यहाँ अब तपाईँको कुराहरू मैले अब अघिदेखि सुनिरहेको छु, अलि गर्मा गर्मी पनि हो, केही छैन, रिस उठिरहेको हुन्छ होइन, ठगिएको छ, बसमन्त्रीतिर पाएको छ। अब तपाईँहरूले त्यो सञ्चालन गर्नेतर्फ पनि लाग्नुहोस्, कारवाही गर्नेतर्फ पनि लाग्नुहोस्, दुईतिरै लाग्नुहोस् भन्छु है।
कुरा त्यही हो, त्यही भन्नु खोजेको त्यही हो।
किनभने तपाईँहरूले सञ्चालकलाई जोगाएर राखेको जस्तो देखिन्छ यो पक्षले चाहिँ क्या
ऋण चाहिँ फेरि
है।
तर
कसले उठाइदिन्छ?
हो त्यही त,
चलाउँदा त बरा चाहिँ
चुप लाग्नु न, सुन्नु न, चुप
हो त्यही त,
चल्नु पर्यो नि त।
लाग्नु।
सुन्नु न एकछिन,
तपाईँले कति अघि बोल्नुभयो होइन?
एकछिन न है, एकछिन न। मैले चाहिँ अब त्यसको वे के हो, कानुनी सल्लाह पनि लिउँ होइन।
अब बराह सहकारी, अब जस्तै बराहको टोटल ती प्रोपर्टीहरू लिलाम भए होइन, लिलामले सकार्ने मान्छे आयो भनिसकेपछि लिलाम भयो होइन त, भइसक्यो नि त लिलाम।
होइन, अहिले दुईटा मात्रै, सबै छैन।
एकछिन न सुन्नु न, त्यो अब क्रमशः जाने क्रममा छ, जाने क्रममा छ। त्यसो हुँदाखेरि अब कुन कुन जाने क्रममा छ के छ त्यो भित्री अब त त्यो त तिनीहरूलाई नै थाहा होला होइन, तपाईँहरूलाई पनि थाहा होला के छ। अब त्यसरी सबै जान्छ, एकपछि अर्को गर्दै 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 सबै जान्छ। गइसकेपछि हाम्रो पासबुक चाहिँ के हुन्छ भन्ने उहाँको चिन्ता होइन त।
यस
गइ त सक्यो अनि अब के गर्ने होइन, दोषी मान्छे अब बिति नै सक्यो, अब के गर्ने होइन। बग्दै थियो खोला, बग्दै थियो, देशको सीमा नै नाघेर गइसक्यो, अब के गर्न सकिन्छ, त्यो त आफ्नो भएन भन्ने जस्तो भोलि होला भन्ने उहाँको चिन्ता मलाई जायज लाग्छ होइन। यो दुईटै पक्षबाट चाहिँ बिचबाट एउटा धर्का कोर्नुपर्ने जस्तो देख्छु म चाहिँ। सञ्चालन पनि गर्ने होइन, साथै कारबाहीको प्रक्रियालाई पनि अगाडि बढाउने। आज तपाईँले कारबाही गर्नु भएन भने भोलिको दिनमा अहिलेसम्म सहज भइराखेको पनि छ होइन, कुनै किसिमको के नै के छैन, अप्ठ्यारो छैन उहाँहरूलाई मजाले। अब हेर्नुहोस्, 71 करोडको कमिसमा देखिँदो रहेछ। हामीले लिगल्ली बुझ्ने, सहकारीले डुबायो भने पनि जे गर्यो भने पनि पैसा भनेको चाहिँ यति मात्रै हो भन्ने चाहिँ लिगल्ली बुझिन्छ। तर त्यो विशेष बचत के के बचत भन्दै भन्दै 1400 करोड चाहिँ डुबाएको रहेछ, त्यसमा 83 करोड चाहिँ ऋण दिएको रहेछ होइन त। अब 83 करोड घटाउँदाखेरि 1317 करोड चाहिँ कहाँ गयो? खाजा खाएर सिद्धाएको होइन, होइन, घुमेर कतै पेट्रोल तेलको खर्च त होइन। यो खर्च चाहिँ काहीँ न काहीँ सुन्नु है राम्रो, यो खर्च चाहिँ काहीँ न काहीँ उनीहरूले लगानी गरेको छ, काहीँ न काहीँ उनीहरूले लगानी गरेको छ। तर तपाईँहरूलाई चाहिँ के भनेर भुलाइरहेको छ भने हामी सञ्चालन गर्छौँ, यस्तो गर्छौँ, यति हुँदै यति हुँदै है भनेर तपाईँहरूलाई चाहिँ नि ललाइ फकाइ गरेर अहिलेसम्म यत्रो वर्ष झुलाएर लिएको छ। त्यसले गर्दाखेरि अब यो 1317 करोड पैसा त खोज्नुपर्ने हो। अब खोज्नु चाहिँ फेरि कसले खोज्छ त? अब कोसँग छ त्यो होइन, फुर्सद कोसँग छ, लेजिटिमेसी कोसँग छ? अब त्यसतर्फ लाग भन्ने मेरो सुझाव त्यो छ। अब उहाँहरूलाई चाहिँ कारबाही चाहिँ गर्दै नगरौँ, सञ्चालन मात्रै गरौँ भन्ने खालको मनोविज्ञानले नै अहिलेसम्म हामी चाहिँ तानिँदै आएको हो क्या। इभन कार्यपालिकामा त्यो छ। मैले दुईचोटि त यो एजेन्डा होलेको छु, तर अब कार्यपालिका सदस्यहरूले ताली नबजाएपछि अनुमोदन हुँदैन।
अब बजाउँछ।
एजेन्डा बनाउने, सुन्नु न, एजेन्डा बनाउने काम मेरो हो, अधिकार मेरो हो, तर त्यो एजेन्डालाई पास गर्न चाहिँ म एक्लैले पास गर्न सक्दिनँ, यस्तो छ। अनि उहाँहरूलाई कारवाही पनि गरेर सञ्चालन पनि गरेर जाँदाखेरि चाहिँ के हुन्छ त? यताको पक्षलाई मैले प्रश्न गर्न चाहेँ।
म अलिकति
उहाँहरूलाई जहिले कन्सेसनमा राखेको कारणले यो भइरहेछ क्या, आनन्द भयो नि त, अब केही त गर्दैन होइन, डिफेन्स लाइनमा त्यो छँदैछ भन्छ
हाइसन्त नि उहाँहरूलाई त एकदम हाइसन्त।
ठिक छ, ठिक म छ
होइन, गोलकिपरको चाहिँ डिफेन्स लाइनमा तपाईँहरूले हुनुहुन्छ मजाले, बल आउँदै आउँदैन
बुझेँ मेयर साहब, म हजुरले सकेपछि श्याम दाइले राख्नु भएको प्रश्नहरू
है, नत्र भने यत्रो ठुलो फ्रड भएको हो नि त, यो त ठगी त भएको हो नि त होइन।
होइन, फ्रड हो,
1000 2000 1 लाख 2 लाख हुँदा 1317 करोड जनताको होइन। उहाँहरूले भने जस्तो हो, उसले इलिगल्ली तपाईँको सिमेन्ट त्यहाँनिर कारोबार गर्यो, तर हाम्रो त लिगल पैसा हो नि त भन्दै हुन्छ होइन। अब अहिले त हेर्दै जाँदा त सबै अब त्यो चाहिँ इलिगल भन्ने खालको देखिँदैन,
इलिगल भयो नि अब।
होइन मेयर साहब, म अलिकति क्लियर गरिदिन्छु
सम्पत्ति यदि सबै लिलाम भइसक्यो।
गरौँ गरौँ।
ल। धन्यवाद छ। मैले जबरजस्ती किन समयमा आएको भन्दा हाम्रो आदरणीय शङ्कर दाईले राख्नु भएको, हाम्रो मित्रले राख्नु भएको बडा संवेदनशील र गम्भीर प्रश्न छ। यो प्रश्नमा तपाईँहरू जति चिन्तित हुनुहुन्छ त्योभन्दा सायद हामी पनि त्यति नै।
यो सहकारी डुबाउनेहरूले चाहिँ विदेशमा लगानी गरेको छ जस्तो लाग्छ मलाई।
अब मैले नि
किन पेट्रोकेमिकल्स चाहिँ ठुल्ठुलो हुन्छ नि त, के अरे मल्टी बिलियन डलरको तपाईँको बिजनेस हुन्छ नि, त्यता यिनीहरूले लगानी गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हो हो
तर यिनीहरू भनेको चाहिँ कस्तो भने यहीँ मात्रै होइन, देशैभरि छ यो, यिनीहरूको ठुलो सञ्जाल छ क्या।
हो।
अनि अहिले सबै मान्छे रोइरहेको छ नि त।
अवसर दिँदा हामीले पैसा उठाएर दिँदा अपचलन गरेको मान्छेले कमसेकम यति हाल्छु
मेयर साहब, म अलिकति
ठिक छ सर, सर सर उहाँको
चाहिँ नभन्ने त होइन।
मेरो है वैधानिकताको कुरोमा कोपोमिसको एउटा लिस्ट छ, एउटा विशेष बचतको लिस्ट छ, त्यसलाई यही समितिले वडा र मेयरमा बराहलाई लिखत गरेर अनुमोदन गराएर लैजानुपर्छ। त्यो लिगलाइज हुन्छ। उसले लिएको भनेर वडा सबै वडामा विषय वडामा गएर दर्ता गराएर अगाडि लगिन्छ। सुन्नुहोस् है, तपाईँले यसो यसो गर्नुहुन्छ भने चाहिँ मैले केही भन्नु छैन, कानुनले त्यसरी व्याख्या गरेको छ। लेना रकम लिने र दिनेले सहमति गरेर वडा स्थानीय सरकार अथवा सरकारले ओके भनेपछि त्यो वैधानिकता पाइन्छ। तर पैसो कताबाट पाइन्छ भन्ने विषयमा भरे एकछिनमा छलफल गरौँला। अब रह्यो यसरी लैजानुपर्छ यसलाई। अब सिएको कुरो छ दाजु, सिए लाउन ठुलो कुरो होइन, तर पैसोको समस्या छ, त्यो पनि बसेर सल्लाह गरौँला। सिए लाउँला, पैसा निकालौँला, म ल 5000 दिउँला, कपालले लाउँछ, लु सिए लाउँला।
एउटा कुरा है, एउटा कुरा
एकछिन न दाजु, मेरो दाजु मलाई हजुर बोल्दा बोलिनँ, त्यो सिए लाउँला ठुलो कुरो भएन, सबैले लाउँला, बराले लाउँदैन सिए, स्थानीय सरकारले लगाइदियो भने साह्रो राम्रो कुरो
एकछिन उहाँलाई बोल्नु दिउँ, उहाँलाई
कहाँबाट लाउँछ?
होइन, निवेदन दिउँला। अब रह्यो
बजेटै बनाउनु पर्छ होला, सहकारी डुब्दैछ लाउने भएर।
अब एउटा कुरो नि मेरो आदरणीय मेयर साहब, वडा अध्यक्षज्यू लगायत हाम्रा सबै पीडित मित्रहरूलाई मैले के आग्रह गरेँ भने, हामीले त्यसै कारण अघि एउटा कुरो आएको छ, तपाईँले के प्रश्न गर्नुभयो भने कतिखेरसम्म रिफन्ड भइसक्ने भन्ने कुरो छ। त्यसै कारण हामीले एउटा सहमति गर्दा नयाँ कम्पनी छ, के गर्यौँ भन्नुहुन्छ भने बराहा सहकारी संस्था छोडेर बराहका एबिसिडी मानबहादुर, श्याम को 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 कोले राखेको सबै ब्याङ्कका सम्पत्तिहरू ब्याङ्कसँग समन्वय गरेर ब्याज पनि छुट गराउने कोसिस गरेर 50 भन्दा मुनि प्रतिशत लगायत पेनल्टी त छुट हुन्छ, निलाम सकार गरेर लिने।
पक्षले लिने छैन, म मेरो पनि कारबाही गर्ने होइन, मेरो म हामीले पनि ग्यारेन्टी दिन सक्दैनौँ।
ग्यारेन्टी हामीलाई त ग्यारेन्टी तपाईँले गरेको, यता सुन्नु न, तपाईँले गरेको, यता सुन्नुहोस्, तपाईँले गरेकोमा चाहिँ के ग्यारेन्टी दिनुहुन्छ र?
सर तपाईँहरूले पनि ग्यारेन्टी दिन सक्नुहुन्न। त्यो तपाईँले ग्यारेन्टी दिने कुरा त गर्दै नगर्नुहोस्।
यत्रो 13,000 त्यो ग्यारेन्टी चाहियो त।
हेर्नुहोस्, कम्पनी चलाएर तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ त?
तपाईँले ग्यारेन्टी दिनु पर्यो। यहाँ यत्रोजना चाहिँ
ग्यारेन्टी किन दिन्छ तपाईँले?
अनि तपाईँले ग्यारेन्टी
अनि अब यतापट्टि ग्यारेन्टी कसरी
हामीले ग्यारेन्टी दिनुपर्ने त होइन होला नि त। तपाईँले अहिलेसम्म के काम गर्नुभयो?
तपाईँहरू यसो गरौँ न,
अहिलेसम्म तपाईँले के काम गर्नुभयो? तपाईँले चाहिँदो बुझ्दा काम गरेको भएदेखि हामी आउनु पऱ्यो थिएन।
यसो गरौँ न,
चाहिँदो बुझ्दा काम गर्नु पऱ्यो नि तपाईँले।
यसो गरौँ न,
यसो गरौँ न,
एकछिन न,
त्यो हिजो के भयो अस्ति के भयो त्यो कुरो नल्याउँ है।
यसो गरौँ न, दाइ दाइ
अनि होइन, उहाँले हामीले ग्यारेन्टी माग्यो, तपाईँले हामीलाई के ग्यारेन्टी दिएको छ?
एकछिन न सर,
होइन, ग्यारेन्टी त तपाईँलाई भएन नि त।
हो,
कारबाहीमा गएको बापत चाहिँ के छ
हो, सबै लास्टमा ग्यारेन्टी हुन्छ नि त।
यसो गरौँ न, यसो गरौँ न। अब यो एकछिन बस्नुहुने हाम्रो दाजुहरू सरहरू आउनु भएको थियो र त्यो बराहा चाहिँ जुन अब लिलामीको प्रक्रियामा गयो, त्यसलाई सकार्नलाई एउटा कम्पनी आयो, अनि त्यसले गर्दा चाहिँ यस्तो यस्तो छ भनेर कार्ययोजनाका साथ यहाँ उहाँहरू आउनु भएको थियो भने हिजो चाहिँ फेरि यतापट्टि साइडमा के अरे बस्नुहुने हाम्रो सरहरू आएर यो चाहिँ यस्तो यस्तो हो, यसलाई कारबाही प्रक्रियामा लानुपर्छ भन्ने किसिमको कुराहरू आयो।
अधिकार सबैको समान हुन्छ।
अनि हामी चाहिँ कस्तो छौँ भन्दाखेरि यो एउटै विषय आइदिए त, एउटै समूहमा आइदिए त सब कस्तो राम्रो हुन्थ्यो होइन। अनि दुईवटा समूहमा अब यहाँहरू आइरहँदाखेरि अब एकचोटि भेटेरै नमस्कारहरू।
हाम्रो लामो कुरा छैन, दुईवटा कुरा छ। हामीले कसैले गरेको कुरोमा हाम्रो बाधा अवरोध गर्ने कुरो पनि छैन, बाधा अवरोध पनि छैन। हाम्रो एउटै मात्रै कुरा छ,
हेलो
हामी जो विशेष बचतकर्ताहरू छौँ त्यसको वैधानिकता चाहियो, वैधानिकता खोज्नु पऱ्यो हामीले।
हेलो
किन
हेलो।
अब जति चाहिँ सम्झौता हामीले गऱ्यौँ, 7-8वटा सम्झौताहरू गरिसक्यौँ होला।
त्यो सम्झौताको खासै उपलब्धि केही पनि देखिएन। जो सम्बन्धित मान्छेले कार्यान्वयन गर्नु पऱ्यो त्यसले कार्यान्वयन नै गर्दैन। अब यो पासबुक भोलि मैले दिएको होइन भन्यो भने यो 13,000 मान्छे बेपत्ता हुन्छ भने यसलाई कसरी वैधानिकता दिने हो? यसको वैधानिकता दिने नगरपालिकाबाट हुँदैन। सम्बन्धित निकाय कार्यान्वयन गर्नु जाँदाखेरि नगरपालिकाको सिफारिसले भन्छ, त्यही सिफारिस गरिदिनु पऱ्यो भनेर हामी उहाँ हिजोमा हाम्रो मेयर साहबसम्म आएको हो है। यति हो हाम्रो कुरो। अरू यसमा हाम्रो यता कुराहरू केही छ? केही छैन, मेन कुरो यही हो खालि। यसमा हाम्रो यो हुनु पऱ्यो, किनभने यो हामी मात्रै पीडित होइन, 13,000 पीडितको कुरा गरेको हामीहरूले है। अब त्यसपछि अब कसले के चलाउँछ, कसले के बन्द गर्छ त्यसमा हाम्रो सरकार छैन, कसले कहाँबाट के हाल्छ, कसले के हाल्छ त्यसमा हाम्रो सरकार छैन है। खालि हामीहरूलाई यो मात्रै हो हाम्रो कुरा। मेयर साहब यति हो हाम्रो, योभन्दा हाम्रो धेरै कुरा पनि छैन।
मेयर साहब, मैले बडा धेरै सुज्यू लगायत सम्पूर्ण आदरणीय दाजु र बराहा पीडितमा न्यानो अभिवादन भने। बडा खुसी लाग्दो प्रश्न गर्नुभयो हाम्रो शङ्कर दाजुले। वैधानिकताको कुरो के छ भन्दा लिगल लेजिटिमेसीको कुरो चाहिँ हामीले कहाँनिर जोड्न खोजेको छौँ भन्दा यो नयाँ कम्पनीसँग हामी यी 16 बुँदे सहमति गरेर अगाडि बढ्यौँ। अब हामीले पहिलो एजेन्डा नै सहकारी संस्थाको सेयर सदस्य त सुरक्षित छ, हामी असुरक्षित छौँ, मेरै सेयर सदस्य 2 रुपियाँ छैन। त्यसो भएकोले सहकारी संस्थाबाट लिस्ट निकालेर सुन्नुहोस् है, हाम्रो यो बराहा पीडित समन्वय समिति जीवित रहन्छ, यो समितिले उपसमिति बनाएर लिस्टिङ गर्छ अनि त्यो जिम्मा लिएर तपाईँ हामीले नै जिम्मा लिएर अगाडि बढ्नुपर्छ। सहकारीको त छँदैछ त, उसले लेना रकम उठाउँछ, सहकारीको सेयर सदस्य। हामी असुरक्षित भएकोले यो कदम अगाडि बढाइएको छ। ताको कुरो चाहिँ कहिले कहिले के के पनि हुन्छ भने हामी अहिले पनि यो समिति समन्वय पीडित बराहा पीडित समन्वय समिति हाम्रो उद्देश्य महासङ्घमा हुने आबद्ध साथीहरूलाई पनि स्वागत छ, उहाँहरू पनि आउनुहोस्, हजुरहरू पनि आउनुहोस्, नीति बनाऊ। यसै विषयमा अहिले त पहिलो चरणको मात्रै काम हुँदैछ, नीति निर्माण गरौँ, हामी विशेष बचतलाई कसरी संरक्षण गरेर लाने योजना बनाएर ल्याउनुहोस् न तपाईँहरू, त्यो योजनामा अगाडि बढ्नुपर्छ। अब हामी चाहिँ के हो भन्दा हामी असुरक्षित भएकोले सहकारी संस्था त सुरक्षित छँदैछ, उसको सेयर सदस्य छँदैछ, 20-50 हजार 1-1.5 लाख जे जति छ उसले पाइहाल्छ, लेना रकम छ। हाम्रो सम्बोधनको लागि यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा तपाईँहरू पनि आउनुहोस् न, आउनुहोस् न, स्वागत छ त, तपाईँहरू नीति ल्याउनुहोस्, कसरी जाने आउनुहोस् न। तपाईँहरूलाई त अहिले पनि मैले अस्ति पनि स्वागत गरेको, आज पनि गर्छु, भोलि पनि गर्छु, भविष्यमा पनि गरिरहनेछु। किन भन्नुहुन्छ भने आदरणीय व्यक्तित्वहरूले त 2.5 वर्ष लडाइँ लड्नुभयो, म त यो परिस्थिति देखिनँ क्या, समाधानको स्थिति देखिनँ र मङ्सिर 12 कि 13 गतेदेखि सबै लागेको देखेर होइन यसलाई चाहिँ संरक्षण गरेर लानुपर्छ, बचाएर लानुपर्छ भनेर अगाडि बढेँ। अनि अर्को एउटा तपाईँहरूको शङ्का छ, प्रश्न, त्यो प्रश्न को पनि म तपाईँहरूले नगरे पनि लागेको कुरो होला। अब यी अपराधीहरू भन्नुहुन्छ, अपराधी नै हुन् त यिनीहरू, यिनीहरूलाई अन्तगत लैजाने भनेको फुलमाला स्वागत गरेर उतै हो, हाम्रो सम्पत्ति अपचलन गरेको छ, हामी त्यता लान्छौँ। अहिले किन लाँदैनौँ भन्दा लेना रकम उहाँहरूले नै उठाउनु सक्ने आधिकारिकता उहाँहरूकै हो सहकारीको, उहाँहरूले उठाएर सेयर सदस्यहरूलाई बाँड्ने सहयोग गर्नुपर्छ। हामी स्थानीय सरकारसँग पनि आग्रह गर्छौँ, स्थानीय सरकारले पनि सहयोग गर्छ। अनि लेना रकम उठिसकेपछि हाम्रा केही सेयर सदस्यहरूको फिर्ता भएपछि उहाँहरूलाई अन्तगत उतै हो, बुझ्नुभयो होला। मैले त्यसरी अब ठ्याक्कै भनिहाल्नु पर्दा अपराधीले अपराध गरेपछि राज्यले दण्ड दिने प्रावधान छ, त्यो प्रावधानबाट म पनि छुट्नु हुँदैन। म स्वयं पनि अपराध गरेको छु भने, म दोषी छु भने मैले राज्यले निश्चित गरेको सजाय भोग्नु पर्छ। र हाम्रो मुहिम हजुरहरूले कन्फ्युज हुनुहोला, आउनुहोस् बसौँ न मेयर साहब, उहाँहरूलाई त मैले अस्ति श्याम भाइलाई भने, उहाँलाई भने आउनुहोस् न, यो हाम्रो लागि हो है। सहकारीको त हिसाब किताब छ, सहकारीले त हिजो 4 गते मात्रै प्रगति विवरण मासिक बुझाउने ऐन बनिएको छ, स्थानीय सरकारले धरान नगरपालिकाले त्यो ऐन अन्तर्गत बुझाइरहेछ। सहकारीलाई त त्यहाँ पनि समस्या हुन्छ भनेर चेक एन्ड ब्यालेन्सको लागि हामीले के गर्ने भन्दा यही समितिले एउटा समिति बनाएर, उपसमिति बनाएर लेना रकम उठाउने, उठेको रकम फेरि उहाँहरूको हातमा दिने होइन, उठेको रकम सेयर सदस्यहरूलाई वितरण गरिदिने। अनि वितरण गरेपछि उहाँका आसेपासे आफन्त नाना होइन मामा मैजूहरूले पाउनुपर्ने चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर त्यहाँ पनि हामीले एउटा नीति बनाउनुपर्छ। वास्तविक पीडित सेयर सदस्यहरूलाई चाहिँ फिर्ता गराएर हाम्रो इन्टेन्सन के हो भन्दा विशेष बचत कानुनले पनि के ठहर्याउँछ भने अप्ठ्यारो छ, हामीले विनियोजन गऱ्यौँ, लोभी पापी रहेछौँ नि त हामी पनि। ब्याङ्कले 11% दिँदा चित्त नबुझ्ने अनि 18 र 20 रुचाउने, मैले पनि रुचाएँ, हामी सबैले स्वीकार्नुपर्छ त्यो। त्यसो भएकोले हाम्रो संरक्षण देखिएन, हाम्रो संरक्षण नदेखिएकोले हाम्रो संरक्षणकै नीति चाहिँ हामीले यो अवलम्बन गरेको। सहकारी संस्था छुइँदैन अहिले। सहकारी संस्थालाई बराहा पीडित समन्वय समिति बनाएर, विशेष समिति बनाएर अनुगमन नजाने ऋण उठाउन लगाउने, त्यस पछाडि ऋण उठाएको साथीहरूको हातमा दिने होइन, ऋण उठाएको समितिले निर्णय गर्छ कस पीडितलाई दिने।
यहीँनिर चाहिँ अलिकति हामीलाई पनि दुविधा र कन्फ्युजन हामी यहीँनिर भएको क्या। जस्तै अब तपाईँको अब स्तुतिले अहिले लिलाम सहकारिसकेको छ, उसले बकाइदा ब्लास्टमा इन्टरभ्यू दिँदा पनि उसले भनेको छ बरा सहकारी, बरा कम्पनी र बरा सहकारीको उसले दायित्व कुनै पनि वहन नगर्ने भनिरहेको छ उसले। त्यो अवस्थामा अब जब कि कम्पनी बरासँग त अहिले कुनै पनि सम्पत्ति छैन नि त बरा सहकारीसँग त, अब अलिकति त्यही बिल्डिङ थियो हुन्छ भन्ने आश थियो सबैलाई। अब जब कि उसले ऋण पनि उठाउन सक्दैन, तपाईँको अस्ति पनि तपाईँहरूसँग मिटिङ आउँदाखेरि मेयर साहबकै कक्षामा मानबहादुरले भनेको थियो होला, तपाईँको 93 करोड चाहिँ ऋण लगानी गरेको छ भन्ने कुरा चाहिँ मैले पनि भिडियो हेरेको थिएँ होइन। उसले 93 करोड ऋण लगानी गर्दाखेरि उसले तपाईँको लगभग 73देखि 74 करोड ऋण त उसले त्यही संस्थामै हालेको छ। उसले संस्थामा भन्दा पनि आफ्नो व्यक्तिगत नामहरूमा हालेको छ। तपाईँको त्यही 20-21 करोड मात्र उसले बाहिर लगानी गरेको छ, जुन जग्गा धितो राखेर लगेको छ होइन।
ठिक छ, ठिक छ श्याम भाइ, मैले हजुरको
त्यो जग्गा धितो राखेर तपाईँ 20-21 करोड ऋण उठाएर तपाईँको 20-21 करोड ऋण उठाएर तपाईँको 9 अर्ब त चुक्ता गर्न सकिँदैन होला नि त, किनकि उसले त व्यवसाय पनि अब चलाउनु पाएन।
यसपालि यति
हामीलाई आश थियो व्यवसाय चलाउँछ र फिर्ता गर्छ भन्ने, अब त्यो व्यवसाय पनि अर्कोले ह्यान्डओभर गरिसक्यो। र त्यो अवस्थामा चाहिँ अब त्यो सहकारीबाट मात्रै अब जनतासँग पैसा कलेक्सन गरेर सेयर उठाएर 5,000 सेयर उठाएर मात्रै त त्यो सबै चुक्ता त गर्न सक्दैन होला नि त। हो त्यसमा चाहिँ हामी दुविधा भएर त्यो भएर हामी तपाईँहरूले चलाउनु भएको स्तुति कम्पनीलाई हाम्रो कुनै लेनादेना छैन, हामी त्यसलाई कुनै रोकटोक बाधा अर्चन हामी कहीँ गर्नेवाला छैनौँ। तर पूर्व सञ्चालक कर्मचारी, पूर्व कर्मचारी, पूर्व सञ्चालकहरूको चाहिँ तपाईँको नातेदार नातागोतासम्मको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भनेर चाहिँ हामीले निवेदन हालेको हो। त्यसमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ हामीले गरेको हो।
अनि जाने, त्यसमा जाने।
हामी त्यसमा जाने, तपाईँहरूलाई हामीले कुनै बाधा गरेको छैन। त्यो तपाईँहरूले ढुक्क हुनुहोस्, स्तुति कम्पनी तपाईँ चलाउनुहोस्, त्यो हामीलाई चलाउनु भन्दिनँ। तर मानबहादुरलाई र मानबहादुरको शाखा छ त्यहाँ को को कर्मचारी छ त्यहाँ घोटाला गर्ने तिनीहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ हामीलाई बाधा चाहिँ तपाईँहरूले अडचन गर्नु भएन क्या, हामीलाई रोक्नु भएन क्या, हामीलाई कानुनी बाटो जानलाई रोक्नु भएन तपाईँहरूले। त्यहाँ तपाईँको आधिकारिक भएको तपाईँको 5,000 व्यक्ति मात्र छ, त्यहाँ तपाईँको 73 करोड कि 71 करोड मात्रै वैधानिक पैसा छ, 83 करोड, बाँकी पैसा त अवैधानिक छ।
83 करोड।
त्यो पैसा त अवैधानिक भने योमा भयो नि त। हामीले त अब के अरे हामीले त व्हाइट मनी नै जम्मा गरेको थियौँ, तर उसले ब्ल्याक मनी
होइन, हामीलाई थाहा छ
यहाँ सकेपछि बोलौँ
बनाइदियो क्या त्यसलाई।
अहिले।
होइन, कवि साहब यहाँ सकोस् अनि बोल्दा भयो नि, अलि ढिलो बोलौँ।
हामीले जम्मा गरेको थियौँ, हामीले जम्मा गरेको थियौँ व्हाइट मनी, दुःख गरेर कमाएकै पैसालाई जम्मा गरेको थियौँ, तर उसले के गर्यो त हाम्रो पैसालाई ब्ल्याक मनी बनाइदियो क्या, बनाइदियो, अवैधानिक बनाइदियो क्या उसले।
वैधानिक भन्ने अवैधानिक।
हो त्यो भएर चाहिँ हामीले अब कानुनी बाटो खोजेको क्या सर।
होइन, त्यसमा श्याम भाइ, ल
आज तपाईँहरूले नि चित्त माझ गरेर क्लियर हुने गरी छलफल गर्नु ल है।
हो त्यही त,
सधैँ सधैँ पत्र लिएर नआउनु है। है
होइन, हाम्रो पनि अन्तिम हो मेयर साहब। होइन मेयर साहब, हिजो आएन
हामी बसिनँ, हामी
के गर्ने भन्नेमा छट्टै लाग्नु पर्यो।
होइन
तपाईँको नयाँ कम्पनीमा हामी कुनै रोकटोक
2 घन्टा बसौँ, 2 घन्टा बसौँ।
के आपत्ति छ मेयर साहब?
मजाले चलाउनुहोस्, तर मानबहादुर लगायत मानबहादुर कम्पनी चाहिँ हामी छोडिदिनौँ क्या, त्यो हो क्या हामी।
हामीहरूले
यसमा श्यामजी, तपाईँले भन्नुभएको कुरा भनिरहनु जरुरी परेन, किन यो सुन्दा सुन्दा यही कुरा गर्दा गर्दा अहिले दिक्कै लागेर कतातिर हिँडौँ भइसकेको छ। यस कारण तपाईँले एक्सप्लेन गर्नु जरुरी थिएन, सबैलाई थाहा छ, वर्ल्डलाई थाहा छ। अहिले किन मिडियाले गर्दाखेरि युकेको मान्छेले, अमेरिकाको मान्छेले फोन गरेर भन्दैछ कि तपाईँले भनेको कुरा सबै थाहा छ, जरुरी थिएन भनिहाल्नुभयो। र यसमा चाहिँ कारबाही गर्यो भने के चाहिँ
युकेमा थाहा भइसक्यो होइन।
होइन, फोन गरेको गरेर
कारबाही गर्यो भने चाहिँ हाम्रो लगानीको सुरक्षा हुने, त्यो चाहिँ सुरक्षा हुने ग्यारेन्टी चाहिँ के छ भन्ने मेरो प्रश्न छ तपाईँलाई। अनि अर्को चाहिँ जुन अहिलेको अवधारणा आइरहेछ, अहिलेको स्किम आइरहेछ, यो कम्पनीले 1/3 प्रफिट चाहिँ त्यो बास्केटमा हाल्नु, त्यहाँबाट
त्यहाँ पनि त ग्यारेन्टी भएन नि त सर, त्यहाँ पनि ग्यारेन्टी भएन नि त, कम्पनी चल्नु पर्यो होला नि त।
सुन्नुहोस् न,
ग्यारेन्टी कुनै पक्षले दिने छैन। मेरो पनि कारबाही गर्ने मेरो हामीले ग्यारेन्टी दिन सक्दैनौँ सर, तपाईँहरूले ग्यारेन्टी दिन सक्नुहुन्न। त्यो तपाईँले ग्यारेन्टी दिने कुरा त गर्दै नगर्नुहोस्। हेर्नुहोस्, कम्पनी चलाएर तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ?
तपाईँले ग्यारेन्टी दिनु पर्यो। यहाँ यत्रजना चाहिँ
ग्यारेन्टी किन दिन्छ
हामीले ग्यारेन्टी दिनुपर्ने त होइन होला नि त। तपाईँले
यसो
काम गर्नु पर्यो नि तपाईँले।
यसो गरौँ न, यसो गरौँ।
एकछिन न,
हिजो के भयो, अस्ति के भयो, त्यो कुरो नल्याउँ है।
उहाँले हामीले ग्यारेन्टी माग्यो, तपाईँले हामीलाई
एकछिन न।
होइन, ग्यारेन्टी त तपाईँले कारबाहीमा गएको बापत के
यसो गरौँ न, यसो गरौँ न,
अधिकार
यसो गरौँ न,
तपाईँले हामीलाई चाहिँ ग्यारेन्टी माग्ने, तपाईँले हामीलाई
एकछिन चुप लाग्नु न। के छ भने नि, अब तपाईँहरू यसरी बाँड्नुहुन्छ भने त छलफल के गर्नु र, होइन? बिस्तारै जाउँ न, बिस्तारै पालै पालो बोल्नुहोस् है।
म सर श्यामजी
पालै पालो बोल्नु। होइन, तपाईँले बोल्नुभयो कि अब अरू कसले बोल्ने हो? अघि बोल्नुभयो तपाईँले, अरू कोही छ?
मेरो जवाफै आइपुग्यो, सबै पुरा गर्न पाइनँ।
ए,
अनि त्यसो भए
मजाले
हजुरहरूलाई यो पत्र पनि हामी हस्तान्तरण गराउँछौँ। स्थानीय सरकारमा हामीले दर्ता गरेर यो सर्वोच्च अदालतसम्म जाने चाहिँ मान्यता प्राप्त चाहिँ यो स्थानीय सरकारले दर्ता गरेपछि हुन्छ। अब यहाँ अधिकार खोजिरहँदा नि दायित्व पनि बुझ्नुपर्छ कि भन्ने है। मैले मेरो अधिकार खोजिरहँदा मेरो दायित्व पनि के होला? यदि अब मामला देख्दिनँ है हजुरहरू, म त तपाईँहरूलाई के अहिले पनि यतिखेर के आग्रह गर्छु, श्यामदालाई शङ्कर दालाई मैले मेसेज पठाएको थिएँ, श्याम दालाई पनि भनेको थिएँ आउनुहोस् न, हामी तपाईँहरूलाई पत्र दिनको लागि तयारी गर्दैछौँ।
एकैछिन हजुर, हामी आएर बसेको मिटिङमा हामीलाई कहिले पनि बोल्न दिनुभयो?
बस्नुभयो,
एउटा कुरा त्यो भन्नुहोस् न।
अब सुन्नुहोस् न, ठिक छ, यी बोल्नु दिए दिएनन् भन्ने विषय चाहिँ त्यो कस्तो हुन्छ भने नि, केटाकेटीहरूले त्यो बुझ्दाखेरि मलाई त्यो अस्ति लड्दाखेरि किन बोल्नु दिएन?
त्यस्तो होइन,
त्यसो नगर्नुहोस् न। मेरो साथीहरूलाई, मेरो दाजुभाइलाई
साथीहरूले काम गरिरहेको छ।
के अरे ल तपाईँ बोल्नुहोस्, उतापट्टि हाम्रो सर बोल्नु न।
हजुरहरूले आजसम्म के गरेर हामीलाई चाहिँ विश्वास के ग्यारेन्टी दिनुभएको छ? त्यसमा चाहिँ उत्तर दिनुहोस् न।
ठिक छ,
के गरिदिनु भएको?
ग्यारेन्टी चाहिँ यस्तो हो क्या।
अनि तपाईँले हामीलाई ग्यारेन्टी माग्ने, हामीले त त्यो उयसमा त अहिले हामीले तपाईँहरू गर्छु गर्छु भनेर तपाईँहरूलाई हामीले सबै जिम्मा दिएकै हो, गर्नुहोस् न ल। हामी त 1.5 सालसम्म गरेकै हो। अब हामीलाई त पैसा उठाउनु भएन, सबै जनतासँग सकिएन, त्यसरी हामीले सकिनौँ।
एउटा कुरो बोल्नु,
हामीले सक्नु त्यो 5000 पैसा चाहिँ हामीले उठाउनु पऱ्यो भने हामीलाई पनि त सरकारले पनि त किन उठाइस्, के गरी त्यो पैसा उठाएर त्यो त खोज्छ होला नि त भोलि। न कि समाधान हुनु पऱ्यो, कि यहाँबाट चल्नु पऱ्यो। हामीले त तपाईँलाई गर्नुहोस् है भनेर हामीले के अरे चाहिँ राजीनामा पनि दिएको छौँ। हामीले आफ्नो पैसाको लागि त खोजी तलासी त गर्नु पाउनु पर्ने होला नि त। तपाईँले यही खोजी तलासी गर्नु आउँदाखेरि यहाँ मेयर साहबको अफिसमा आयौँ र तपाईँहरूले ग्यारेन्टी, हामीलाई चाहिँ ग्यारेन्टी माग्नुभएको छ। तपाईँहरूले चाहिँ के ग्यारेन्टी दिनुभएको छ? के ग्यारेन्टी छ तपाईँले?
ग्यारेन्टी यो छ, हाम्रोमा
ग्यारेन्टी दिनु पर्यो।
ग्यारेन्टी यो छ।
हामीले जहाँ तपाईँहरूले बोल्नु पनि
उहाँको उत्तर
पालो पालो बोल्नु न यार,
ठिक छ, अब उहाँले उत्तर दिनुहुन्छ कि सुन्नु न।
तपाईँहरू त्यहाँ सैनिक भवनमा जाँदाखेरि हामीलाई कसैलाई बोल्नु दिनुभयो? यति भन्नुहोस् लु, मेयर साहब यहीँ अगाडि
के चाहिँ बोल्नु दिने यार?
ओ मित्र, तपाईँहरू कुन
कुरो होइन नि,
प्रयोग नगर्नु।
बोल्नु पाउनुहुन्छ, म पनि बोल्नु पाउँछु।
सरलाई मैले आग्रह गरेँ, अहिले हामी धरानको
हर्काउने होइन हामीलाई।
हामी पाँचमा आएको होइन
नगर
के
साथीहरू,
प्रमुखको
पासमा आएकै होइन नि त हामी।
त्यसरी चाहिँ
च्याम्बरमा छौँ।
उहाँलाई
तपाईँले थर्काउँदै तपाईँले थर्काउने हामी के हो?
नगर प्रमुखको च्याम्बरको मर्यादा भित्र राखौँ है।
तपाईँले थर्काउने हामी के हो?
भयो भयो
तपाईँले थर्काउनु छैन।
हुँदैन के बोल्नु
हामी
कम्प्रोमाइजमा जाउँ न।
तपाईँको पनि डुबेको छ पैसा, मेरो पनि डुबेको छ।
होइन, म
चुपचाप गर्नु न, बोल्नु मेयर साहबले मलाई भनेछ, तपाईँले भनेको चुपचाप बस्ने।
यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न,
यो हामी शीतलको काम छैन है साथी।
यसो गरौँ न, तपाईँहरू पनि धेरै नबोल्नु, तपाईँहरू पनि धेरै नबोल्नु, जसलाई मैले बोल्न लाउँछु उनीहरू बोल्नु ल, भइरहेको जानुहोस्
हुन्छ सर।
होइन, ठिक हो, ठिक हो, सही कुरा हो।
है। यो अब मर्यादै हुँदैन, यो चाहिँ बाहिर बाहिर जस्तो गर्नुहुन्छ भने गरौँ न।
मर्यादित भएर गरौँ न मेयर साहब। मेरो रिक्वेस्ट हो, बरु
कहाँ बोल्दैछौँ यार।
के अरे, ल एकछिन सर, एकछिन न, तपाईँ के बोल्नुहुन्छ?
बाहिर लगेर मलाई।
एउटा कुरा भनौँ है, होइन, मैले चाहिँ यस्तो मेरो सोच यस्तो हो, तपाईँहरूलाई छोडिदिएको थियौँ, तपाईँहरूले गर्नु सक्नु भएन भन्ने उहाँको कुरा छ होइन।
उहाँले सोधेको प्रश्नको उत्तर दिनु त।
चल्नु यो बडा चलाउनु हुन्छ होला भन्ने अपेक्षा उहाँको भन्ने कुरा उहाँले गर्नुभयो। मलाई नै सिधा हेरेर भन्नुहुँदैछ है, त्यस कारण मैले जवाब दिँदैछु।
दिनु न,
त्यो चाहिँ प्रयास गरेकै हो। त्यो प्रयास गर्दै गर्दै हामी सहकार्यहरू लिएर त्यसमा चाहिँ सामान हालेर व्यापार व्यवसाय गर्ने भन्ने चाहिँ हामी कन्टिन्यू निरन्तर लागि नै रहेको थियौँ। तर यो एउटा नयाँ स्किम आयो अचानकमा। नयाँ स्किम आएपछि के गर्नु सक्नुहुन्छ त भन्दाखेरि चाहिँ अब जति पनि अहिले हामीलाई चाहिँ पैसाको अभाव भएर त्यो सामानहरू चाहिँ व्यापारका लागि प्रशस्तै हाल्नु नसक्ने अवस्थामा हामी भइरहेको थियौँ। र कसरी त्यो पैसा जुटाउने भन्ने प्रयास गरिरहेको थियौँ। र उहाँले चाहिँ आएर के भन्नु भने म जति पनि पैसा उपलब्ध गराउँछु, बिजनेस चलाउने पुरा एक्सपर्टिजले हो, तपाईँहरू लोकल मान्छेहरूले हो, र त्यो बिजनेस चलाएपछि चाहिँ त्यो प्रफिट, नेट प्रफिटबाट आएको प्रफिटबाट चाहिँ 1/3 33% चाहिँ म तपाईँहरूको पेमेन्टको लागि म छुट्याइदिन्छु। कन्टिन्यू जबसम्म सकिँदैन तबसम्म म कन्टिन्यू त्यो चाहिँ दिन्छु भने चाहिँ ग्यारेन्टी चाहिँ हामीले त्यो देख्दैछौँ क्या। तपाईँले ग्यारेन्टी सोध्नुहुँदैछ नि मलाई, तपाईँको पैसा चाहिँ सबैको पैसा म फर्काउँछु भन्ने ग्यारेन्टी त म दिनु सक्दिनँ, हामी भन्नु सक्दैनौँ।
करारमा
तर यो स्किममा चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर हामी लिएर उहाँहरूले हस्ताक्षर गरिसकेर आधिकारिक बनाएर चाहिँ निकायहरूमा, नेपाल सरकारको सबै निकायहरूमा दिइसकेर उहाँहरूलाई पनि विश्वस्त बनाइसकेपछि चाहिँ ग्यारेन्टी चाहिँ यो हो भन्ने अहिले हामी भन्छौँ। यसले चाहिँ कन्टिन्यू पेमेन्ट गर्दै गएपछि चाहे यसले 5 वर्ष लागोस् वा 7 वर्ष लागोस् वा 10 वर्ष लागोस्, कमसेकम फर्किने एउटा आशाको किरण त त्यहाँ देखियो। त्यही हो ग्यारेन्टी चाहिँ हामीले देखेको। अब श्यामजीले चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने गर्नुहुँदा चाहिँ मैले प्रश्न गरेको, मेरो प्रश्न चाहिँ के हो भने मुद्दा हाल्दैमा कहाँ त्यत्रो पैसा अब फर्किन्छ त भन्ने कुरा हो क्या। ग्यारेन्टी छैन त्यहाँ, होइन? त्यो त अब ग्यारेन्टी दिनुहुन्छ भन्ने त एउटा बोलीको भाषाको एउटा त्यो आर्ग्युमेन्टमा आउँछ, त्यसरी मात्रै आएको हो। वास्तवमा मुद्दा हाल्दैमा त्यो पैसा त चमत्कारी तरिकाले त त्यो त फर्किँदैन। र अहिले यो चाहिँ स्किममा चाहिँ यो आशा देखिएको कारणले गर्दाखेरि यो अहिले यो प्रयास गरिरहेको मान्छेहरूको लागि मात्रै होइन, सारा जसले चाहिँ त्यहाँनिर त्यो विशेष खातामा जम्मा गरेको छ वा त त्यो सहकारीको लिगली न्यायपूर्ण तरिकाले जम्मा गरेको होस् वा त अवैधानिक रहेछ, त्यो विशेष खाता भन्ने त अवैधानिक रहेछ, त्यो त हामीलाई थाहा पनि थिएन, यत्रो जिन्दगी गइसकेर पनि हामीलाई थाहा भएन। हामी एक प्रकारले हामी पनि दोषी छौँ यसमा। र त्यो त्यसैको संरक्षणको लागि चाहिँ अहिले यो आयो, यो एउटा ग्यारेन्टी देखियो भनेर चाहिँ यसमै नै जानुपर्छ। यो चाहिँ मेरो लागि मात्रै होइन, तपाईँको लागि पनि हो, सबैको लागि हो। यसमा हामी निर्देशन बनाउने, निर्देशन गरेर चाहिँ त्यो कसरी विभाजन गर्दै जाने, कसरी भुक्तानी गर्दै जाने भन्ने एउटा निर्देशन हुन्छ, त्यो अनुमोदन हुन्छ, त्यो निर्देशन सबैको लागि हो। त्यहाँ कुनै पक्षपात हुँदैन, पारदर्शी हुन्छ, नियम बनाउँछौँ हामीले, त्यसलाई नै हामी अनुमोदित गर्छौँ। तपाईँहरू पनि यसमा आउनुहोस्, आउनुपर्छ तपाईँहरू, सबैको लागि हो। यो मात्रै एउटा सम्भावना हामी देख्दैछौँ। यसलाई छोड्यो भने चाहिँ अब हामी झगडा गर्दै बस्ने बाहेक केही पनि छैन। मुद्दा हाल्ने, मुद्दा हाल्नु के अर्थ र? हाम्रो अर्थ त के हो भने पैसा फर्कियोस् भन्ने हो। पैसा जसरी हो भने हाम्रो लगानी चाहिँ नडुबोस् भन्ने प्रयास हो। मुद्दा हाल्दैमा के हुन्छ त? कसले जित्ने? उही त्यो आफ्नो इगोलाई सेटिस्फाई गर्ने कुरा मात्रै हुन्छ होइन। आफ्नो अहमतालाई तपाईँले सन्तोष बनाउन सक्नुहुन्छ होला, तर पैसा त फर्किने त सम्भावना त्यहाँ म देख्दिनँ। अरूले तपाईँहरूले देख्नुहुन्छ भने I don't know. ल यति नै मैले भन्नु खोजेको। Thank you.
म अलिकति बोलेँ मेयर सर।
बोल्नु पऱ्यो।
अरूले नकाटिदिइहालौँ ल, चाहिँ झेर्ल्याङ हुँदो रहेछ कि एक एकजनाले सबैले बोल्नु न, एक दुई घन्टै लागे पनि म ठिक छु है।
एउटा कुरा त एउटा कुरा के भने हाम्रो विष्णुजीले जुन कुरो गर्नुभयो, अब यो अहिले जुन तपाईँले हिजो अस्ति गरेँ भन्नुभयो नि, त्यो नै एकदम लाल मोहर लागेको, त्यसले नै जड दबाई नै त्यो हो भन्नुभयो नि।
अरूले नकाटिहालौँ है।
यस्तो सम्झौता त नि 18 बुन्दे 5 बुन्दे, मेयर साहबको रोबरमा 5 बुन्दे गरेर आएको, त्योपछि 18 बुन्दे गऱ्यो, 14 बुन्दे गऱ्यो, कतिवटा गऱ्यो गऱ्यो, 20वटा वडा अध्यक्षमा गएर उहाँ सबैकोमा गरायो, खोइ त धोती लगाइदियो त। त्यो त फेरि बरासँगै गरेको थियौँ हामीले, शिवेसँगै गरेका थियौँ, मानबारसँगै गरेका थियौँ। यो त थर्ड पर्सन मान्छेहरूसँग गर्दै हुन्छ तपाईँहरूले सम्झौता गरेको, उसँग रिलेटेड मान्छे नै होइन बरासँग। उसले त लिलामको सकारेको सकियो उसको कुरो, आफ्नो सम्पत्ति उसले भोलि कसरी जान्छ, हामीसँग कुनै जिम्मेवारी छैन उसको। यो हामी प्रश्न हौँ है, पहिला यसमा कन्फ्युज नहौँ। मैले बुझेको कुरा है, मैले गलत बुझ्नु पनि सक्छु। हाम्रो सम्पत्ति यहाँ त हामीले दावा गर्नु सक्यौँ, त्यसलाई कजाएर राख्नु सक्यौँ र अर्काले किनेर लैसकेपछि हामी के कजाउनु त्यसलाई? त्यस कारण यो कुरै ऊ छैन। अब अर्को कुरो म एउटा के राख्छु यहाँहरूलाई भने, हामी किन त्यो अर्को पक्षमा जाँदैछ भन्दा, हाम्रो पहिला 5 बुँदे मेयर साहबकै अध्यक्षता यहाँ भयो, त्यसपछि तपाईँको अलिकति हिजोको दोहोऱ्यायो मेयर साहबले, 79/8/18 मेयर साहबलाई त्यति बेलाको समितिले सङ्कटग्रस्त घोषणा गरिदिनु पर्यो भनेर एप्लिकेसन दियो छ यहाँ। त्यो एप्लिकेसनमा मेयर साहबबाट माथिल्लो निकायमा सोध्ने भनेर तोक लाग्यो, त्यो त्यत्तिकै बस्यो है। त्यो पछि हामीले 18 बुँदे सम्झौता गर्यो, बुझ्नुहोस् है। चलाउने चल्छ भने चलाउँ न त, अब सङ्कटैग्रस्त गरेर हुँदैन भने पनि चल्छ भने चलाएर जाउँ भनेर हामी त्यो एउटा कन्सेप्सन बनायौँ, सबै लाग्यौँ त्यसैमा। चलाउने आधारहरू दुईवटा थियो हामीसँग त्यति बेला, एउटा दिएको ऋण उठाएर चलायमान बनाउने, किनभने हाम्रो चाहन्छु त्यो अझ हिसाबमा त उनीहरूको हिसाबमा त 14 अरब छ, 14 अरबमा 83 करोडको मात्रै देखाएको छ उसले कोपमिक्समा, सहकारीमा, के अरे त्यो सेयरमा, बाँकी पैसा त सबै उसले आउट गरेर गरेको छ। छानबिन समितिले रिपोर्ट दियो, समस्याग्रस्त घोषणा गर्नुपर्ने छ र विज्ञबाट त्यसको जाँचबुझ गराउनु पर्ने छ भने त्योभन्दा अगाडि हामीले डे वानदेखि 18 बुँदेदेखि नै हामीले त्यसको चाहिँ विज्ञ सिएबाट चाहिँ यस्तो छानबिन गर्नुपर्छ। छानबिन त गर्छ उसले, त्यही 83 करोडको देखाइदिन्छ, तपाईँले यहाँ कोपमिस अन्तर्गत ल्याएर देखाइदिन्छ। ऊ 14 अरबमा छुँदै छुँदैन। तपाईँ हामी कुरा पनि गर्दैनौँ, अहिले कसैले कुरा निकाल्नु भयो यहाँ, हामी बरु कोपमिस अन्तर्गत यतो छ ऊ छ भन्छौँ, तर हाम्रो गएको जुन त्यो 14 अरब हो त्यसको कुरै गर्दैनौँ हामी, कुरै गर्नु डराउँछौँ हामी। कुन स्थितिले हामीलाई बाध्य पार्यो त्यसरी? हाम्रो अस्ति ब्लास्टमा निक्ल्यो पत्रिकामा निमुखा त्यो 83 करोड मध्येको निमुखाहरूको नाम निकालेको थियो 12-14 करोड लाने, तर 63 करोड लानेको नाम निकाल्ने त्यहाँ डरायौँ हामी। त्यहाँ के कारणले त्यो सञ्चालकहरूको नाम निस्केको छ, को कसो कति छ भनिदिउँ यहाँ म। मानबहादुरको शिवको लामिछानेकोमा कोपुमिसबाट लगेको पैसा 7.5 करोड रुपियाँ छ, मानबहादुरले 2.5 करोड लगेको छ, त्यसको बहिनी मन्दिरा भन्नेले 1 करोड 25 लाख छ, उसको अहिले भित्तिनामा आमाले 2 करोड 50 लाख रुपियाँ लगाएको छ। त्यो अर्को के अरे यो बरामा 27 करोड गएको छ। विभिन्न यसरी पैसा गएको छ, कसैको नाम निस्किँदैन, असुल्नेतर्फ हामी कसैको ध्यान हुँदैन।
त्यो तथ्याङ्क चाहिँ तपाईँसँग छ?
छ, मसँग पनि छ, यहाँ नगरपालिकामा छ हजुर कोपमिसको त यो जति छ नि अहिले बोले सबै नगरपालिकामा छ, नगरपालिकामा छ। संस्थागत रुपियाँ कसरी यसले दिएको हो, व्यक्तिगत कति दिएको छ नगरपालिकामा छ, हेर्नुहोस् त्यो हजुर, हेर सिस्टममै छ, त्यो सिस्टमबाटै निकालिएको मैले यो अघि उसको प्रतिवेदनमा पनि छ, 12औं अधिवेशन साधन सभा पनि उसले प्रश्न लेखेको छ।
सिस्टममा छ।
हामी यो तर्फ उ गर्ने, अब हामी कहाँ जान्छौँ? उठाउनेतर्फ जान्न मेयर साहब हामी त्यो र अनि उसको अचल सम्पत्तिहरू कहीँ छ, त्यो चोखा सम्पत्ति अर्को धेरै मुद्दा परेको थियो, चोखा सम्पत्तिहरू उसकोबाट चाहिँ एभाइलेबल भयो, त्योबाट पनि एउटा यता चलाउने पनि जोडखोड ऊ पनि गर्दै जाने भनेर हामी त्योतिर लाग्यो। त्यो पनि भएन। अब हुँदा हुँदा कहाँ भयो, 5,000को दरले अब सेयर सदस्य उठाउनुपर्छ, अब चलायमान बनाउनुपर्छ बराहरूलाई भनेर 5,100को दरले यहाँ फेरि हो स्याउ यहाँ लगाइयो, 13 लाख रुपियाँ त उठ्यो। त्यो पछि फेरि होइन साहबहरूले स्थापना एकैछिन म सक्नु है, साहबहरूले स्थापना गरेको मर्नु दिँदैन, यसलाई चलाउनुपर्छ, यसलाई बचाएर लानुपर्छ भने 1 करोडले 95 रुपियाँ के अरे 95,000 रुपियाँ दिने भनेर त्यो पनि पैसा उठाइयो, 60-70 कति लाख उठ्यो। अब सबै हामीसँग मात्रै उठाउने, उनीहरूसँग पैसा त निकाल्यो नि निकाल्ने मानबहादुर, शिव लामिछाने, मानबहादुर लामिछाने, कुन कुन लामिछाने पैसा नि ननिकाल्नु भने अझ जति पनि अझै हामीले चुस्ने, पीडितहरूलाई पीडितै चुस्ने, खै हामीले त्यसमा अग्रसर भएको हामी। अब यो केही पनि छैन हाम्रो त। अब यो भइसकेपछि के त भन्दा हामी त झन् झन् भाँसिँदै गयो, हाम्रो त उपाय केही पनि भएन नि त। त्यसपछि हामी लाग्यो कमसेकम हिसाब किताब भयो भने त सुनको सुन पानीको पानी निस्किन्छ नि भनेर हामीले खोज्यौँ। काठमाडौँदेखि अन्य एउटा विराटनगरको मान्छे ल्याएर खोज्यौँ, त्यसले 50 कि कति लाखमा लिक गर्छु भने त्यो पियुष के भन्ने अडिटरलाई उसले सिधै पहिला मानबहादुर के छ, तपाईँले यो खाता जुन यो सबै पेपर्सहरू दिउँ, तपाईँले यो खाता कसरी सञ्चालन भयो भनेर सोध्यो। दुईवटा क्वेसन गऱ्यो भने, एक कोपमिसन तपाईँले ब्याङ्कबाट गर्नुभयो, अर्को ऊ तपाईँले ब्याङ्क थ्रु गर्नु कि क्यासबाट गर्नुभयो भनेर मानबहादुरले जवाबै दिएन त्यहाँनिर। अब यो जति सुरुदेखि डे वानदेखि हामी यो सिए राखेर छानबिन गर्नु, त्यसपछि आउँछ नि त पैसा। अहिले कतिलाई थाहा पनि छैन होला, यो जुन बारा ज्वेलरी भन्ने लिलाम भयो नि, त्यसमा तपाईँ हाम्रो बारा सहकारीको 27 करोड रुपियाँ लगानी छ। मानबहादुरले उठाउने एउटा चिठी ल्याएको छैन। त्यो 9 अरब रुपियाँको को कसले लग्यो त छानबिन गर्नु न भने त्यही कारण छानबिन गर्नुभयो सिएले। त्यो छानबिन त तपाईँ हामी कोही कसैले ध्यानै गएको छैन। 9 अरब रुपियाँ कहाँ गएको छ त्यो छान्नु पर्यो नि त। नगरपालिकाको क्षमताले भ्याउँदैन, तपाईँ हाम्रो त झन् केही उपाय छैन तपाईँ हाम्रो भने कसलाई गराउने त यो? अब सरकारी निकायलाई नगुहारे कसलाई गुहार्ने अब हामीहरूले? त्यस कारण भनेको हामीले यस्तो गर्नु पऱ्यो भनेर। जब हाम्रो हैसियत छैन, जो हैसियत होला त्यसलाई गुहार्नुपर्छ हामीहरूले। होइन भने यतिखेर यो चल्छ, यो सम्झौता भयो, अझै कति लम्ब्याउनु छ लम्ब्याउनुहोस्, तर वास्तविकमा जानुहोस्। पर्खिँदैन मान्छेलाई धेरै, सुहाउँदैन धेरै, अति भएपछि खति हुन्छ। त्यस कारण बेलैमा हामी सचेत हुनुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा मैले के भन्नु खोजेँ भने अब यो आर्थिक ऊ गर भनेर मेयर साहबले बराबर चिठी लेख्नु भएको छ उसलाई, यो पारदर्शी देखेन। यो छानबिन कमिटी पनि यहाँ भन्यो, छानबिन कमिटीले एउटा रिपोर्ट दियो है, समस्याग्रस्त घोषणा गर, त्यसपछि के अरे यो उसको सिएबाट यो एउटा विज्ञबाट चाहिँ छानबिन गर भनेर रिपोर्ट दियो है। त्यो बिचरा मेयर साहबको पनि चिठीहरू छ, मैले धेरै लामो लगिनँ, मैले यसलाई त्यो केही वाचन गरिनँ मैले। अब श्रीपा जुन बिल्डिङ ऊ भयो त्यो त हामीसँग डाइरेक्ट कनेक्सन त छ नि, तर हाम्रो हामीबाट उठेको बच्चा त्यही पैसाबाट गएको छ नि त त्यो एभ्रिथिङ। अब अहिले फेरि वडा वडामा अहिले सुन्दैछु उनीहरू फेरि सिफारिस लिँदैछ अरे कुन कुन जग्गा उ गरेर। अब यसरी लाने भए यिनीहरूले सबै त सेटिङमा भइरहेछ। श्रीपा लग्यो, ज्वेलरी लग्यो। अब अहिले वडामा म बुझ्दैछु, आज मलाई अघि बिहान मात्रै रिपोर्ट आयो, अब वडा वडामा पनि कुन कुन जग्गा हो त्यो सबै यो लिलामीले चढाउनुलाई सब सिफारिस लिनुलाई कुदिरहेको छन् अरे। अनि हामी हेरेर बसिरहने। अब यही सम्झौता एउटा भयो भन्दा त्यसो समातेर बस्ने कि अब न्यायिक निकायमा गएर हाम्रो पहिला त हाम्रो वैधानिकता कायम गर्नु पर्यो। त्यो कसले गर्छ भन्दा सम्बन्धित निकायले गर्ने हो, होइन भने यो सम्झौताले केही गर्दैन। तपाईँ यो भ्रममा नपरौँ, धोकामा नपरौँ, मेरो अनुरोध यहाँहरूलाई है। यसलाई पहिला वैधानिक बनाऊ तपाईँ हाम्रो सम्पत्तिलाई। यो कागज भोलि मानबहादुरले मैले दिएको छैन भन्यो भने सक्यो कुरो, मानबहादुर कहीँ हराइदियो भने सक्यो कुरो। त्यसले गर्दा पहिला यसमा वैधानिकता बनाउनुतिर जाउँ। मेरो अनुरोध यहाँहरूलाई, तपाईँहरू चलाउनुहोस्, हाम्रो कुनै बाधा अवरोध केही छैन है, यसमा हाम्रो कुनै छैन, सहयोग गर्छौँ हामी तपाईँहरूलाई चलाउँदा। हिजो सहयोग गरेको हो। रियल इस्टेटको कुरा सम्झेँ मैले, रियल इस्टेटको कुरा। अब मिटिङमा बसिरहेको छु, मानबहादुरजीले के भन्नुभयो, यो हुँदैन, पीडितलाई पीडित बनाउने काम नगरौँ, पीडितलाई कसरी होलो खोक्लो हुने काम गरौँ न भन्दा उहाँले मिटिङमा के भन्नु थाहा छ मेयर सर, अब 25मा किन्ने हो, 1 रुपियाँ बेच्ने हो, लिने र दिने राजी भएपछि अरूलाई के को टकटक भरे मिटिङमा। अनि त्यस्तो संस्थामा हामी बस्नु, हामी छोडेर हिँडेको त्यहाँबाट। हामी त्यो पीडकलाई पोसाएर बस्ने कि पीडितको पक्षमा आवाज निकाल्न हामी गऱ्यौँ। त्यस कारण त्यो दिनदेखि हामी 15 जना कति दिन छ्यौँ त्यहाँ, हामीले त्यो दिनदेखि रिजाइन गरेर हामी हजुरकोमै आएर बोधा दिएको थियौँ हामीले। That means मैले भन्नु खोजेको हामी कसैले आक्षेप लगाउने होइन, कसैप्रति हाम्रो दुराभाव केही छैन, सबै तपाईँ पनि पीडित हो, हामी पनि पीडित हो। तपाईँको एउटै समस्या जतिसुकै गर्नुहोस् न, हामीले त 2.5 वर्ष 2.5 वर्ष भोग्यौँ, मानवले भोगेर आएको। यो वैधानिक पारिएन भने न तपाईँको खैरो छ, न मेरो खैरो छ, न कसैको खैरो छ। यसलाई वैधानिक बनाउँ पहिला, मेरो अनुरोध त्यति हो। अरू यो झिना मसिना कुराहरू छँदैछ हेर्नुहोस् है, को जान्छ होइन आउँछ, त्यसो हामीले उ नगरौँ है।
दाजुको
मैले खालि यति मात्रै कुरा राखेँ, अब फेरि बोल्नु पर्ने म बोलाउँला।
सर मैले बोल्नु परिहाल्छ।
एकछिन बस्नु, लास्टमा
यसो बस्नु एकछिन।
म यो बुँदा चाहिँ उहाँ दाजुलाई अलिकति भनिदिनु।
उत्तर दिनु। अनि मेरो अनि त्यो बुँदामा पनि म छोएर नि म दुईवटा कुरो राखिहाल्छु नि त। अनि तपाईँ नै बोल्नुहोस् कि म अलिकति त्यति जान्दिनँ पनि कि। मेरो सबै आदरणीय हाम्रो शङ्कर दाजु सबैलाई म नमस्कार गर्न चाहन्छु, मेयरजीलाई पनि। अब शङ्कर दाई,
तपाईँको नाम त के पो छ?
म शङ्कर थापा गाउँले हजुर।
शङ्कर दाई, हजुर, शङ्कर दाईहरू सबैले सुरुदेखि नै आवाज उठाउँदै आइरहेको कथाहरू म बिचमा थिइनँ पनि, मैले पनि हेरिरहेको थिएँ। हाम्रो पनि परिवारहरूको लगानी छ, यसलाई कसरी चाहिँ उठाउने भन्ने विषयवस्तु नै बोकेर तपाईँहरू पनि हिँड्नुभएको हो होइन। उहाँहरू पनि चाहिँ ढिलो आए पनि उहाँहरू पनि त्यही बाटोबाटै हिँड्नुभएको हो कि। अब यसमा पुरै लामो अगाडिको कथामा चाहिँ म जाँदिनँ दाजु अघि। मेन कुरो के त भन्दा काम गर्दै जाँदाखेरि धेरै समस्याहरू थियो, तपाईँहरूलाई थाहा छ। यताबाट छिरे अर्को दुलो निक्लिन्छ, उताबाट छिरे अर्को समस्या आउँछ, उताबाट छिरे अर्को डाँडा आउँछ, काँडाहरू आउँछ, विभिन्न किसिमको के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, जाने ठाउँै थिएन।
टाइप गरेर ल्याइयो, त्यो गर्यो,
हामी अँध्यारो सुरुङभित्र छिरेकै हो।
त्यो लगाएर लिएर आयो,
हामी अँध्यारो सुरुङभित्र छिरेर उज्यालो खोज्दै जाँदाखेरि 2-2.5 वर्ष त भयो है।
प्रिन्ट गरियो।
अब यस बिचमा कथाहरू थुप्रै छ। एकजना साथीले एकजना साथीलाई चाहिँ सम्बोधन नगरेको कथा पनि छ यहाँभित्र। एक आपसमा चाहिँ एकजना साथीले एकजनालाई चाहिँ ध्यान नदिएको जस्तो, तर उहाँहरू पनि कता जाने के जाने, अब दुईतिरकै बाटो ठिक थियो, दुईतिरको बाटोबाट ठिक हुँदा हुँदै चाहिँ फेरि बिचमा चाहिँ एउटा नयाँ समिति, नयाँ टिमहरू तयार भयो। आखिर त्यो टिम शङ्कर दाइ सुन्नु न, त्यो टिम चाहिँ तपाईँ के को लागि खराब हो भन्दाखेरि चाहिँ आखिरमा चाहिँ तपाईँको चाहिँ यो हामी जो जसको पैसाहरू चाहिँ फसेको छ, जो जसको पैसाहरू हाम्रो लगानी भएको छ, यसलाई पूर्णता दिनुको निम्ति फेरि अर्को चिज जन्मियो।
सरी।
जन्मिँदाखेरि कोही समावेश हुन सकेन, कोही के हुन सक्यो, कोही के हुन सक्यो, तर गन्तव्य सबैको एउटै थियो कि जसरी हुन्छ हाम्रो पीडितहरू चाहिँ हाम्रो सम्पूर्ण चिजहरू चाहिँ हाम्रो चाहिँ धुलो चाँडो भए पनि आओस् भन्ने एउटा हिसाबले यहाँसम्म आयौँ। मैले यति नै राखेँ। अब शङ्कर दाईले जुन एउटा बुँदा त्यो जुन हाम्रो सहकारी संस्थाको जुन ग्यारेन्टीको जुन कुरो गर्नुभएको छ, यो कुरो त तपाईँको पहिलो बुँदामै होइन, 5 नम्बर बुँदामा आउँछ दाजु, हो कि।
5 नम्बर
एउटा कुरो चाहिँ याद गर्नुहोस्, आज के कुरोहरू तपाईँहरू भन्दा भन्दा एउटा डिस्कस चाहिँ गर्ने कि, तर अहिले जुन एउटा चाहिँ यो एउटा बाटो जुन एउटा नयाँ बाटो आएको छ दाजु, यो बाटो बाहेक हाम्रो जाने ठाउँहरू पनि छैन। हेर्नुहोस् दाजु है, कसैले कसैलाई ग्यारेन्टी पनि लिन सकिँदैन। कोसिस गरौँ, अगाडि बढौँ, अगाडि बढेर चाहिँ जाउँ, अगाडि बढेर जाँदाखेरि सबले चाहिँ साथमा साथ, हातमा हात मिलाएर चाहिँ जुन अहिले चाहिँ तपाईँको चाहिँ एउटा नयाँ कम्पनीले जुन किसिमको चाहिँ एउटा चाहिँ सहकार्य गरेर चाहिँ उहाँहरू चाहिँ यो चिज लिनुभन्दा अगाडि चाहिँ 5-7 दिनसम्म चाहिँ तपाईँको समन्वय समितिहरूसँग चाहिँ बसेर छलफल गरेको छ दाजु है। त्यति तपाईँहरूलाई यो कुरो थाहा पनि किन हुँदैन पनि थियो, किनभने त्यो एउटा टिम थियो, एउटा चाहिँ तपाईँ हामीले एउटा चाहिँ बनाएको एउटा टिम थियो। त्यो टिमसँग चाहिँ यति साह्रो चाहिँ सहकार्य गरियो कि भोलि गएर हाम्रो ग्यारेन्टी के त, जुन ग्यारेन्टी तपाईँहरूले चाहिँ हामी साथीहरूसँग जुन माग्दै हुनुहुन्छ, हामीले पनि तपाईँहरूकै कुरोलाई र समग्र चाहिँ तपाईँको पीडितहरूको चाहिँ समस्याको ग्यारेन्टी के भनेर हाम्रो डिस्कस भएको हो, छलफल भएको हो। हरेक डिस्कस छलफल भएर चाहिँ गइसक्दाखेरिको अवस्थामा सानो सानो चाहिँ सानो मसिनो ढुङ्गाहरू पनि आउँछ, सानो सानो चिज पनि यहाँ फेरि आउँछ भन्ने हिसाबले के लाएर चाहिँ तपाईँको चाहिँ यो बुँदा नम्बर 18सम्म हामी पुगेको होला होइन, 18सम्म हामी पुग्यौँ। अझ पनि तपाईँहरूले चाहिँ अझ पनि यो 16 बुँदासम्म छ, अझ पनि तपाईँको के दुई चारवटा बुँदाहरू चाहिँ तपाईँको चाहिँ अझ पनि यहाँ समावेशी गरेर चाहिँ तपाईँको चाहिँ गइसकेपछि तपाईँको यही नै हो हाम्रो ग्यारेन्टी।
16 बुँदा फन्ड
उहाँ आइसकेपछि हामी तपाईँहरूको यो जुन किसिमको चाहिँ यो चाहिँ माथिल्लो बिल्डिङ, तल्लो बिल्डिङ र अनेक चिजहरू जुन उहाँहरूले चाहिँ लिइसकेपछि उहाँहरूले हामीलाई बर्बाद गर्ने हिसाबले चाहिँ आएको भए तपाईँहरू जस्तो विद्रोही हामी हिजो अस्तिदेखि नै हुन्थ्यौँ।
एकछिनमा बैठक
मान्नु न, नहाँस्नुहोस् न है, होइन हामी विद्रोही गर्थ्यौँ त्यहाँ,
अध्यक्षज्यू विद्रोही बनाउनु भयो त हामीले त।
होइन हामी कुरै बुझ्नु भएन। त्यो किसिमको तरिकाले आएको भए हामी पनि त्यही बाटोमा जान्थ्यौँ र त्यो हामी ब्लक गर्थ्यौँ, रोक्थ्यौँ, छेक्थ्यौँ होइन, तपाईँ हामी सबै मिलेर। तर के त भन्दाखेरि एउटा चाहिँ व्यवसाय र व्यापारको रूपबाट चाहिँ एउटा विभिन्न तौर तरिकाबाट चाहिँ जाँदाखेरि चाहिँ भोलि गएर चाहिँ यसको चाहिँ यति वर्षभित्रमा चाहिँ यो कार्य गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूसँगै मिलेर गर्छौँ भनेर चाहिँ यो 16 बुँदे तपाईँको तयार भएको छ। हेर्नुहोस् है, यो 16 बुँदे तयार भइसकेको छ। यो 16 बुँदेमा चाहिँ हामी चाहिँ साथीभाइहरू हामी जानुपर्छ। हेर्नुहोस्, योभन्दा अर्को उपाय छैन। अघि मानबहादुरको जुन कुरो गर्नुभयो, मेरो ग्यारेन्टी कहाँ, मानबहादुरहरू के कसो होइन, त्यो तपाईँको हेर्नुहोस्। म त हामी त मेयर साहब हामी बिचमा बसेर एउटै कुरो हो, जसरी भए पनि हामीलाई त आँप खानु के अरे के भन्छ यो के अरे रुख गर्नुसँग मतलब छैन, हामीलाई त आँप खानुसँग मतलब छ। हेर्नुहोस् है, आँप खानुसँग मतलब भएको हुनाले ऊ जेल जान्छ कि ऊ चाहिँ भोलि गएर चाहिँ हाम्रो चाहिँ यो जुन व्यवहारहरू चाहिँ तपाईँको चाहिँ बढेर जाँदाखेरि उहाँलाई माया गर्नुपर्ने हुन्छ कि जेल पठाउनु पर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, त्यो सेकेन्ड बुँदा थर्ड बुँदा त छँदैछ नि। तर अहिले जुन किसिमको चाहिँ अहिले एउटा पेपर्स बनेर चाहिँ जुन आएको छ, यो बाटोमा चाहिँ हामी एकपल्ट चाहिँ हिँड्ने प्रयास चाहिँ हामीले गर्नै पर्छ। हामी यो बाटोमा हिँड्नुपर्छ दाजुहरू है। यो बाटोमा हिँडेर चाहिँ यसको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यान्वयन हुनु सकेन भने फेरि चरणमा बसौँ न। अहिले नै सिधै हाल्नुपर्ने, अहिले नै चाहिँ अविश्वास गरिहाल्नुपर्ने, अहिले नै यसलाई चाहिँ उ गर्नुपर्ने भन्ने हिसाबमा चाहिँ हामी जानु हुँदैन दाजुहरू साथीहरू है। किनभने हामी बाटो खोज्दैछौँ होइन। तपाईँको दुध पनि उम्ल्यो भने पनि चाहिँ तपाईँको चाहिँ पोखिन्छ पोखिन्छ, ऊ चाहिँ आखिरमा चाहिँ उम्लिसकेपछि ऊ चाहिँ झर्नै पर्छ भन्ने जस्तै हामी जो बाटो खोज्दैछौँ यो बाटो राम्रो हो भन्ने कुरो चाहिँ हामीलाई लागेको छ, हामीलाई लागेको छ। यो कुरोहरू चाहिँ तपाईँको चाहिँ अब हामी पीडितहरूलाई पनि चाहिँ बोलाएर चाहिँ यो बाटोमा हिँड्नुको लागि कति राम्रो राम्रो कुरो छ। तपाईँहरूले बुँदाहरू पढ्नु भएको छ कि छैन? 16 बुँदेमा तपाईँको चाहिँ स्टार्टिङ उसमा यो कुरो चाहिँ बनिसकेपछि रेस्क्यु पेमेन्टको कुरोहरू छ। 1 करोड पैसा चाहिँ तपाईँको रेस्क्यु पेमेन्टबाट जाने, हाम्रो सम्पत्तिहरू ढिलो चाँडो भए पनि चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ रियल इस्टेटबाट हुन्छ कि तपाईँको चाहिँ ग्रोसरीबाट हुन्छ कि गोल्डबाट हुन्छ कि नयाँ बिजनेस गरेर हुन्छ कि अथवा कुन कुन बाटो अप्नाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो चिजहरूमा चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी जो पीडित छौँ लगानीहरू जो हाम्रो चाहिँ लगानी जो फँसेको छ त्यो छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ उकासेर चाहिँ लाने बाटोमा त यो अगाडि बढ्छ नि त। यो बढ्ने सवालको कुरामा बरु तपाईँहरू पनि चाहिँ समन्वय समितिमा अस्ति पनि मैले भनेको थिएँ, आउनु भएन साथीहरू, मैले भनेको थिएँ तपाईँहरू पनि आएर प्रवेश गर्नुहोस् है, यहाँ छिर्नुहोस्। तपाईँहरू सबै छिर्नु नसके पनि अलिकति विज्ञ, सबै हामी विज्ञ नै छौँ। कुनै न कुनै चाहिँ विज्ञ व्यक्ति चाहिँ 10 जनामा 2 जना मान्छे छिर्दाखेरि 8 जना मान्छे विश्वास गर्नु पऱ्यो नि त। यहाँ त एकाब चाहिँ यहाँ के को भित्र छ कि यिनीहरूले कोही चाहिँ खाइरहेको छ कि यिनीहरूले कोही के पो गरिरहेछ, यो तपाईँहरूले सोच्नै नसोच्नुहोस् यो कुरोहरू। किन हामी सबैले आफ्नो आफ्नै खाएर चाहिँ यो चाहिँ काम चाहिँ हामीले गरिरहेको छौँ है। हिजो तपाईँहरूले चाहिँ नराम्रो देखेको मान्छे भोलि गएर चाहिँ भोलि त्यो मान्छे राम्रो पनि हुन सक्छ नि त होइन। यो त एकजनाको कथा मात्रै छैन नि त, यहाँ त 10-12 हजार मान्छेको कथा छ। अनि त्यसले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई चाहिँ यही कुरो राख्न चाहन्छु। आज मेयर साहबकोमा जुन दुई पक्षको साथीहरू हामी आएर बसेको छौँ, एउटा कुरोहरू तपाईँहरू चाहिँ यहाँ राखिदिनुहोस् नगर किताबमा। राखिसकेपछि म सोधिहाल्नु, राखिसकेपछि चाहिँ एउटा चाहिँ निचोड बनाएर जानुपर्छ नि। फेरि भरे भोलि चाहिँ तपाईँहरूको फेरि छ त बस्ने ठाउँहरू छ, गफ गर्ने ठाउँहरू छ, यसलाई पनि अगाडि बढाउने ठाउँहरू छ होइन। र यसलाई तुरुन्तै सोचेर नसोचिकन चाहिँ तपाईँहरू पनि अगाडि नबढिदिनु साथीहरू होइन।
यसरी त नगरौँ न,
वास्तविक शङ्कर दाइ ठिक बाटोमा छैन क्या, दाइ ठिक बाटोमै छैन।
यसरी झगडा यसले त
सुरुमा त हामीले लागेको,
कहाँ बसेको छौँ हामी? तपाईँ ठिक बाटोमै हुनुहुन्न।
मेयर साहबको चाहिँ कार्यपक्षलाई सम्मान गरौँ है।
होइन, पहिलादेखि नै त्यो बाटोमा हिँड्नुहुन्छ।
सबै ठिक बाटोमा।
हामीले बोल्नै नहुने, हामीले हाम्रो पैसा खोज्नै नहुने के बोल्यो कि
शङ्कर दाई, हजुर धेरै खेप गफ भइसकेको छ होइन। यो कुरो म राख्छु।
अध्यक्षज्यू, कानुनी कारवाही गर्दा चाहिँ अध्यक्षज्यूलाई मैले
अब यो कुरो मैले भने अब धेरै किन बस्ने
यसो नि, यसो गरौँ न अध्यक्षज्यू, मेयर साहब,
अध्यक्षज्यू, यहाँ एउटा कुरा,
अध्यक्षज्यू, मेरो एउटा हजुरलाई प्रश्न।
यसलाई 6 महिनासम्म सञ्चालन गरेर हेऱ्यो।
एकछिन अध्यक्षज्यू,
उहाँको कुरा एकचोटि उहाँको कुरा पनि सुनिदिउँ न त।
यो गरौँ न एकपल्ट प्लिज मेयर सर।
अध्यक्षज्यू, मेरो एउटा क्वेसन भयो होइन, कानुनी कारवाही गर्दाखेरि के समस्या भयो त हजुरलाई?
उहाँ बोल्नु भएको छैन कि, उहाँ बोल्नु भएको छैन।
होइन, अब यो यसको मैले जवाब दिनु पऱ्यो।
हजुर।
अब कानुनी कारवाही गर्दाखेरि नि यसले तपाईँको हामीलाई नै यसको समस्या चाहिँ आउँछ भन्ने कुरो त प्रष्ट तपाईँहरूले बुझिहाल्नुभएको छ। तपाईँहरूले एक बाटोबाट जानुहुन्छ, हामी एक बाटोबाट जान्छौँ। त्यो बाटोबाट गइसकेपछि तपाईँको जुन हामीले खोल्नुपर्ने जुन चिज छ त्यसमा त तपाईँको कानुनी अडचन बाधाहरू त तपाईँको आउँछ आउँछ नि त होइन। त्यसले गर्दाखेरि यो बाटोमा अब हिजो अस्तिसम्म यो बाटोमा आउन्जेलसम्म फेरि तपाईँहरू कोही बोलेको थिएन है। फेरि त्योभन्दा अगाडि तपाईँहरू चाहिँ बोलेको भए हिँडेको भए पनि हिँड्दैन थियो भन्दा साथीहरूसँग यसो गफ गर्न जानु पनि हुन्थ्यो है। हामीले यसो गर्दै गरेको कुरोलाई चाहिँ तपाईँहरूले चाहिँ मान्यता पो दिँदै हुनुहुन्छ भन्दा हामी पनि चुप लागेर चाहिँ यो चाहिँ जसरी हुन्छ चाहिँ यो चाहिँ सबैको पीडितहरूको चाहिँ एउटा चाहिँ मलम भर्ने एउटा हिसाब किताबमा चाहिँ गएर यहाँसम्म आइपुगेको। फेरि तपाईँहरूले फेरि एउटा वातावरण बनाएर त्यो लुत्त फेरि आइदिनुहुन्छ।
यस्तो होला नि त कानुनी
त्योभन्दा अगाडि पनि गएको भए पनि त हुन्थ्यो त, त्योभन्दा अगाडि पनि जाँदैन।
अध्यक्षज्यू, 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 कानुनको बाटोमा जाने बित्तिकै लगेर सिधै उनीहरूलाई जेलमा त हाल्दैन होला नि त।
म कुरै बुझ्दिनँ। अनि यो गर्नुभन्दा अगाडि पनि किन नगएको भनेको म चाहिँ जब यो यसो खुल्दैछ कि यसो ढोका खुल्ला जस्तो हुन्छ, फेरि चाहिँ
कानुनले उनीहरूले अपचलन गरेको सम्पत्ति पनि त खोज्छ होला नि त कानुनले त। अध्यक्षज्यू, अध्यक्षज्यू,
यो ढोका खोल्दै गर्दाखेरि यो कानुनले कसरी बन्द गर्छ? त्यो त अर्कै कम्पनीलाई आफ्नो ढोका खोलिरहेछ त।
सुन्नु हजुर, म एउटा कुरो राखेँ, दुइटै मात्रै म कुरो गरेँ। अब यो है दुइटै कुरो राखेँ मैले, एउटा कुरो सुन्नु,
दाइ बोल्नु हजुर, चस्मा लाउने दाइ।
एउटा कुरो प्रश्न कुरो तपाईँलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा मुद्दा लाउँदाखेरि कति वर्ष लाग्छ त्यो पैसा लाउनलाई? अनि यिनीहरूले के मागेको छ, जति छिटो पक्रोस् लैजाओस्, 10 वर्ष चाहिँ उनीहरूले निस्केर जान्छ यार। तपाईँले यो कुरो बुझ्नु भएको छ? उनीहरूले मागिरहेको छ, सुन्नुहोस् यहाँ।
त्यो हामीलाई बुझ्नु छैन हजुर,
बुझ्नु छैन नभए किन कारबाहीको कुरो गर्नुहुन्छ? जान्छ नि उनीहरू त खुसी, एकदम खुसी साथ जानेछ। सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्, पाउनुहुन्छ कि, तर उनीहरूले मागिरहेको छ त्यही, यिनीहरू जति छिटो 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 जागोस् भनेको छ। सुन्नुहोस् हजुर, तपाईँहरूको एउटा कुरो मैले तपाईँले के अनुरोध गरेको
पीडित हो, म पनि पीडित हो, तपाईँ
सुन्नुहोस् ए हजुर, सुन्नुहोस्, तपाईँको पालो आउँछ अहिले, तपाईँको पालो आउँछ नि त,
हाम्रो बाटो जान्छ,
जानु त ठिक छ, तर मैले के भन्नु खोजेँ भने एकचोटि अब तपाईँहरू आउनुहोस्, गफ गरौँ, तपाईँ हामी एक ठाउँमा हिँडौँ, मेरो आग्रह। तपाईँहरूको मेरो 12 टक्का भन्नुहुन्छ भने हामी त्यो गर्नु मिल्दैन। हिजोसम्म के अरे महासङ्घमा जाने साथीहरू हुनुहुन्थ्यो, आज म त महासङ्घको साथीहरू होला भने तपाईँहरू रहेछ, हिजो सङ्घर्षसम्म मैले बोलेको थिएँ। तर यसरी त हामी लक्ष्यमा पुगिन्छ हजुर, भन्नुहोस् त, लक्ष्यमा पुग्ने के हो? लक्ष्य पुग्न चाहिँ गर्नु।
अब यो धेरै लामो भयो कि मेयर साहब?
म त नबोल्नु,
मसँग कुरा भएको होइन
नबोल्नु, अनि किन उता लामो कुरो गर्नु?
अनि बोल्नु न अब। मसँग हिजो कुरा भएको होइन।
शङ्कर गाउँले पनि भयो, फोन गरेँ मैले,
मसँग तपाईँको फोनै आएको छैन।
जो मेरो अनुरोध तपाईँहरूलाई, अब मित्र हो, तपाईँ हामी धरानवासी हौँ, पीडित सबै हो। मेरो 1.5 करोड छ, 1.5 करोड रुपियाँ छ, खेलाडी छैन नि। अनि त्यसले गर्दाखेरि मेरो त्यति छ भने तपाईँहरूको पनि होला, सबैको होला। त्यो भलाइ हुने काम गर्नु किन एउटाले एउटा खुट्टा तान्ने प्रवृत्ति हो? यसो नगरौँ, आउनुहोस्। हो, हिजो तपाईँहरू सँगै थियो, म त अस्ति गएको मङ्सिरदेखि मात्रै आबद्ध भएको, हजुर थाहा छ राम्रो, उहाँहरूलाई पनि थाहा छ होइन। तर के हो भने यो खुट्टा तान्ने प्रवृत्ति नेपालमा माथि सिकाएको छ, त्यो चाहिँ हामी छोडौँ, एक ठाउँमा आउँ, तपाईँहरू चित्त नबुझेको राखौँ होइन। हामीले अब जसरी हुन्छ यसलाई सफल पारेर जाउँ भन्ने मैले चाहिँ अनुरोध गरेँ तपाईँहरूलाई होइन। तेरो मेरो पार्टीलाई सुकिने त्यो केही पनि हुँदैन। आखिरीमा मुद्दा लाउँदाखेरि तपाईँले छानबिन हुन्छ, छानबिन हुँदाखेरि तपाईँको 10 वर्ष लाग्छ, त्यतिखेरसम्म हाम्रो बिल्डिङ सिल्डिङ भएको सबै जान्छ। अनि अब तपाईँ हेर्नुहोस्, अर्को कुरो यसले पनि लगानी गरेको छ नि त, हाम्रो पैसा लगेर
जान्छ हजुर, सबै गइसक्यो। अब जान्छ भन्ने कुरा प्रष्ट
सुन्नुहोस् बराले लगानी गरेको 12-13 करोड रुपियाँ छ,
अब गइ त सक्यो, अब के बाँकी रहन्छ र?
त्यसले गर्दाखेरि अब कस्तो खालको तपाईँहरू उल्लु कुरो गर्नुहुन्छ यार?
यस्तो गफ गर्छ
खै अब तपाईँले
तपाईँ जतिको मान्छेले यसरी बोल्नुहुन्छ भने, तपाईँ जतिको यतिको मान्छेले यसरी बोल्नुहुन्छ, तपाईँको गाउँको मान्छेले कसरी सम्हाल्नुहुन्छ भन्नुहोस् त?
गर्दै हुनुहुन्छ अनि अब होइन, त्यही गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ,
भन्नुहोस् त, भन्नुहोस् त। तपाईँ जतिको मान्छेले नि आउनुहोस् न, आउनुहोस् न, सँगै बस्नु भन्दैछु त मैले। चित्त नबुझेको राख्नुहोस्, तपाईँहरूको सरसहयोग चाहियो होइन। यो अहिले हामीले के गर्दैछौँ, यसलाई परिमार्जन कहाँ गर्नुपर्छ गरौँ होइन, त्यसरी जाउँ न। मेरो अनुरोध क्या
छलफल भयो भनेर
एउटा कुरा गरिहालौँ।
भन्नुहोस् न।
अब हुन त सबै हामी यहाँ यसो हेर्छौँ डेस्कमा, यता पनि हेर्छु, हामी त हिजो त दुईजना हामी एउटै ठाउँ भएर गएको मान्छे होइन त।
आज पनि एउटै हो।
एउटा कुरो सुन्नुहोस् है, अनि अहिले नि जस्तै उहाँले भन्नुभएको एक प्रकारले एउटा सोच हेर्दा त्यो ठिकै हो। अहिले नै हामी कानुनी तर्फबाट पढ गऱ्यो भने के हुन्छ, भोलि गएर दिने फकाफुल गर्दाखेरि त्यसो तरिकाले हुन्छ कि भनेर त्यो उहाँले जे भन्नु त्यो सही हो।
तर उहाँले भनेको सही अनुसार हामीले 2-2.5 वर्ष त त्यही नै गर्यौँ नि हामी सबै मिलेर, होइन र?
त्यसमा चाहिँ तपाईँले
होइन, एकछिन एकछिन पर्खिनुहोस्, 2-2.5 वर्ष हामी त्यसै गरेर मिलेर गऱ्यौँ होइन र? ठिक छ। अहिले पनि तपाईँहरू अब म हेर्दैछु यहाँ, हेर्नुहोस् है, हिजोको दिन म सबै हामी सबैजना एकै ठाउँमा आएर हामी गऱ्यौँ, दाइ पनि हुन्छ होइन। अब अहिले आएर चाहिँ जस्तो यहाँ एउटा कुरो नि ठिक छ, एउटा कम्पनीबाट अर्को कम्पनी सर्व भइरहेछ, भोलि गएर हाम्रो कागजको भ्यालु हुन्छ कि हुँदैन है, सबभन्दा ठुलो कुरो एकछिन है। उहाँले त्यही भन्नुभयो, ठिक छ, त्यो बुदामा त्यो पनि राम्रोसँग खुलाउनुहोस् न, त्यो हुँदा त तपाईँहरूले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछु नि। के हामीले त्यसो गर्दा त्यो हामीले मात्रै पाउने हो र?
यो बुँदा मान्यता हुँदैन अरे,
हामीले गर्नु भनेर
होइन ए किन
यो बुँदा मान्यता हुँदैन, कसरी हुँदैन मान्यता?
होइन, मलाई थाहा छैन, I don't know, मलाई बुधबार हेरेको छुइनँ, मैले बुधबार सोद्धा केही पनि हेरेको छुइनँ।
होइन, कसरी मान्यता हुँदैन?
हेर्नुहोस् है, मैले हिजो यो
मैले यहाँ बुझेँ कि एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन ल,
बनाएको छ, सहकारीलाई छुनु हुँदैन भन्ने कुरा हो।
प्रधानमन्त्रीले गरेको के अरे निर्णय त बदल गर्छ होला।
ए सर, एकछिन ल।
सुन्नु कुरा
भन्नु, जो जुन नयाँ कम्पनी आउँदैछ त्योसँग सहकार्य के अरे सम्झौता हुँदाखेरि चाहिँ यो पुरानो बचत तथा ऋण सहकारीको पासबुक लाई चाहिँ त्यो सम्झौताले चिन्नुपर्छ भन्ने कुरा चाहिँ रहेछ, होइन?
होइन होइन
हो, होइन त?
के हुन्छ?
के चाहिँ
के हुन्छ?
के हो?
मान्यताको कुरो त त्यही हो नि।
होइन, त्यो कुरा
मानेर
मान्यता चिन्ने
लेख्नुपर्छ भनेको
होइन होइन
होइन, मेयर साहबजी यस्तो जस्तै त्यो यो सञ्चालन गर्ने
होइन। सुन्नु न, सुन्नु है, यहाँ न्याय छैन क्या हाम्रो देशमा त।
होइन, कारवाही त नगरौँ, तर लिलामी रोकिन्छ र
न्याय भइदिएको भए सुन्नु है, यहाँ एकछिन सुन्नु न, एकछिन सुन्नु न, अब एकछिन सुन्नु है। मैले बुझेको चाहिँ लिलामी चाहिँ रोकिँदैन रहेछ है।
रोकिँदैन।
तपाईँहरूले खाता सुन्नु न, रोकाइ गरे पनि जे गरे पनि जे नै गरे पनि लिलामी भन्ने कुरा चाहिँ हुने नै हो, हुन्छ नै।
अनि जब पनि सकेपछि रोकिँदैन।
के सुन्नु न शङ्कर दाई,
तर यहाँ के छ भने सुन्नु न, सुन्नु।
सर
सुन्नु मेरो भाइ,
अब यहाँ कुरा चाहिँ के छ भन्दाखेरि अब ती मान्छेहरूलाई चाहिँ हामीले कानुनी कारवाही गरेर जाने या चाहिँ उनीहरूलाई चाहिँ होइन लाखै गरेर लाने भन्ने कुरा हो, होइन र? त्यही कुरा हो। तपाईँहरूको भनाइ चाहिँ कानुनी कारवाही गर्दाखेरि चाहिँ भोलि झन्सार कसरी उठाउने भन्ने हो, होइन त?
होइन मेरो साहब, हामी कानुनी कारवाहीमा लगेनौँ,
ऋण होइन, एकछिन न, ऋण कसरी उठाउने भन्ने होइन त? होइन त?
त्यही मात्रै छ।
मेरो सरलाई नि एउटा
एकछिन न, तपाईँहरूले थुप्रो बोलिसक्नुभयो कि। अब यसो गरौँ न, अब है तपाईँहरूले मैले देखेको चाहिँ बिचको बाटो खोज्नुपर्छ, बिचबाट एउटा धर्का खोज्नुपर्छ होइन।
पुऱ्याउनु बोल्नु
तपाईँहरूको पर भएर होइन, बिचबाट एउटा धर्का खोज्नुपर्छ। विचार विमर्श अब तपाईँहरू आफैले गर्दा पनि हुने हो, तर आफैले गर्दाखेरि चाहिँ आफैले गर्ने स्थिति हुन्न रहेछ जस्तो लाग्यो अघि मात्रै हेर्दा, होइन? सबैजना बोल्न थालेपछि त्यहाँ भएर विवाद हुन्छ अनि झगडै होला जस्तो पनि देखियो। तपाईँहरूमा चाहिँ त्यो छ समस्या। त्यसले गर्दा रोबरमा बस्नुपर्ने स्थिति छ, होइन भने तपाईँहरू बाहिरै के अरे आफै कहीँ कतै उसमा बसेर छलफल निप्टाउँदा पनि हुन्थ्यो। अब मेरो सल्लाह चाहिँ मान्नुहुन्छ भने तपाईँहरू कानुनी उपचारमै जानुहोस्। किनभने नि एउटा कुरा चाहिँ देशमा यस्तै सङ्कट पर्छ र नै कानुन बनेको छ, होइन? त्यो कानुनलाई हामीले परिपालना गर्ने नगराउने हो भने कानुन किन बनाउनु? मैले देखेको चाहिँ अब कानुनी उपचार गर्दाखेरि हाम्रो पैसा ग्यारेन्टी हुन्छ त फिर्ता हुने भन्दाखेरि चाहिँ त्यो नहुने भएको कारणले तपाईँहरू पनि जान्न चाहेको जस्तो मलाई चाहिँ लागेको छ।
त्यही सर, कसले चाहिँ दिन्छ हाम्रो पैसा?
अब सुन्नु न, तपाईँहरूले सञ्चालन गरेर लाने भन्ने कुरामा पनि यहाँ दुविधा चाहिँ मैले के देख्दैछु भने अब भोलि अर्को कम्पनी आउँछ, अर्को कम्पनीसँग करार हो, त्यो त पछिल्लो के अरे दायित्वमा वहन गर्दिनँ भन्यो भने चाहिँ के गर्ने भन्ने कुरा हो, होइन त?
लाखौँ करोडौँ करोडौँ पैसा छ।
भनि नै सकेको छ भने इन्टरभ्यूमा दिइसकेको छ।
होइन सर, यसमा एउटा कुरा बोलिहाल्छु। यसमा जो यस्तो रेखाको दिँदैछ हाम्रो मेयर साहबले, त्यसमा कानुनी पार्टीमा जाने, कानुनी पार्टीदेखि नै उनीहरूले आफ्नो पैसा दियोस्। हामी चाहिँ जो चलाएर लाँदैछौँ नि, जो पनि यो ब्याङ्कले चाहिँ लिलाम गरेर लाँदैछौँ, उसले सकाएर हामी ल्याउँदैछौँ।
त्यसमा हामी जति मान्छे जान्छौँ त्यहाँ जति आएको हामी बाँड्छौँ।
ठिक छ, त्यसलाई हामी त्यही भन्छु, सुन्नु त्यो
फ्री छ, आफ्नो आफ्नो बाटोमा जाने फेरि होइन, किन?
म एउटा कुरो मैले सुझाव
मैले सुरुमा भनेको थिएँ, चलाउनेले चलाउनुहोस्, हामी खोज्नेले खोज्छौँ है। अब तपाईँ हेर्नुहोस्, यो धेरै एक्सर्साइज गरेर 3 वर्ष 5 दिन भयो हामीले उठाउने पैसा कति उठ्छ कि भनेर उठ्नेवाला छैन है। त्यस कारण यसमा हामीले जति नै उगाए पनि खालि फेरि अर्को ढाल भयो होइन। एक कुरो। अर्को कुरो त्यो तपाईँको के भन्छ जुन 50 लाख रुपियाँ कुरा आयो नि अडिट गराउने सेयर राख्ने, सैनिक भवनमा शिव आएको थियो, 30,000 रुपियाँ दिएर हामीले भाडा दिएर मगाएको हो। त्यसपछि आएर मेयर साहबलाई भेटेको हो। उसले त्यतिखेर के भन्छ हामीहरूलाई यो अडिट गर्नुलाई तपाईँहरू के पैसा कुमाको कमी छ तपाईँहरूलाई? मानबहादुर यहाँ 1.5 करोड रुपियाँ बाँडिरहेको छ, अहिलेसम्म बाँडिसकेको छ, निकालिहाल्छ नि मानबहादुरले भनेर भनेको थियो। को को हुनुहुन्छ?
शिवले भन्यो
सबै हुनुहुन्छ है तपाईँहरू त्यहाँ शिवले भन्दाखेरि है।
भन्यो होला नि त,
त्यस कारण उनीहरूले मानबहादुरले न पैसा निकाल्छ, यो ख्वाबमा अब नपरौँ, न मानबहादुर यो चलाउने पक्षमा छ। अर्को कुरा मानबहादुर चोखियो, अब तपाईँहरूले सही गर्नुपर्छ, त्यहाँ भोलि के पर्छ तपाईँहरू पर्नु थियो। मानबहादुर अब साइड बसेर हेर्नु गराउने त हेर्नुहोस् है त्यहाँ होइन, मेरो कुरा सुन्नु, स्थितिसँग होइन होइन सुन्नु न मेरो कुरा, स्थितिसँग सम्पर्क भयो, मानबहादुर त पुग्थ्यो त्यहाँबाट।
चोखिँदैन दाजु, सहमतिमा बराको प छैन,
अब हिजोसम्म तपाईँहरूले टेक्ने र त्यो समात्ने ठाउँ थियो हाम्रो त्यसलाई अब त्यो फुत्क्यो।
पुगिँदैन मेरो दाजु। दाजु त्यहाँ दुईटा कम्पनी छ मेरो दाजु।
त्यस कारण अब यो हामीहरूले यो सुन्नुहोस् अमरजी, होइन मेरो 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 अनुरोध,
मेरो दाजुलाई कोठे जवाब दिएको होइन, मेरो आदरणीय दाइलाई बरा सहकारी संस्था त हामी छुँदै छुँदैनौँ, यता लिमिटेड सिमिटेडहरूतिरको कारवाही हो।
अब त्यसले गर्दा
बरा सहकारी संस्था कोल्याप्स हुने भनेको दुईटा कन्डिसन, एउटा मर्ज हुन सक्छ, एउटा कोल्याप्स, दुईटै मात्रै प्रक्रिया छ। योभन्दा अगाडि सहकारी छुन पाइँदैन।
अब फेरि अर्को कुरा के छ भने मेयर साहब एउटा कुरा नयाँ मलाई छस्स सम्झेँ अहिले यो त्यो कुरा पनि आफ्नो बिचमा। अब हामीहरूले आफ्नो किसिमले जाने हो है, हामीले अब 3 पुस्ते पनि खोज्नुपर्छ, त्यो कुन पुस्ते त्यो खोज्ने तपाईँ हाम्रो हुती छैन। नगरपालिकाले पनि अनुरोध बिचरा मेयर साहबले भन्यो बजेटै खोज्नुपर्ने कि भन्यो, 50-50 लाख भनेर उहाँको 5वटा वार्डमा राम्रो राम्रो योजना हुन्छ। त्यसैले त्यो अर्को कुरा के त भन्दाखेरि मैले भन्नु के चाहिँ भने अब अहिले यो 15 करोड भनेर यहाँ आयो नि मेयर साहब, यो मैले पनि हेरेँ अहिले मानबहादुरले त्यो सम्पत्ति घटायो भनेर एउटा यहाँ दिनुभएको थियो होइन, 2 गते कति गते। मेयर साहबलाई अनुरोध के भने त्यो सायद कोपमिसमा होला हेमाजी, त्यो कोपमिसमा पनि होला, त्यो 15 करोड त उहाँले घटाउनु भएछ। त्यो चाहिँ के आधी पैसा घटाएको हो एउटा कुरा, जो खरिद गर्नेछ त्यसको आधी पैसा घटाएको उहाँले 15 करोड, 15 करोड क्यास लिनुभएको छ, त्यो क्यास 15 करोड कहाँ छ त्यो पनि खोज्नु म अनुरोध गर्छु मेयर साहबलाई। त्यो कहाँ त्यसको परिचालन कसले कसरी गरेको छ, 15 करोड रुपियाँको त्यहाँ सिन छैन।
किनभने आधा पैसा त दिएको हो नि त जमिनबाट, आधा पैसा त मान्छेले हालेको हो नि त आफ्नो पुँजीबाट, आधा खाताबाट घटाएको हो।
15 करोड भनेको के त भन्दाखेरि खाताबाट घटाएको छ त्यो 15 करोड भनेर मानबहादुरले भन्नुभएको छ। बाँकी रहेको उठाएको 50 करोड, 50%ले उठाएको 15 करोड रुपियाँ कहाँ छ त्यो पनि खोजी पाउनु मेयर साहब, त्यो कोपमिस अन्तर्गतै छ। त्यो चिठी दिएपछि मानबहादुर त यसमा है यसमा इन्भल्भ भएर आउनु भएको छ होइन, त्यही हो।
त्यो हाम्रो त्यो के अरे उता शाखामा को कसले लगेको रहेछ त उसको त्यो ऋणहरू चाहिँ हामीसँग डिटेल छ।